चिजहरू के के छन् त, कसरी हामीले त्यसलाई त्योमा पार्किङहरूको कुराहरू देखे, सबै कुराहरू चाहिँ हामीले त्यो पार्टमा हेऱ्यौँ। यसरी हेर्दा 1 2 3 4 भनेर चेकलिस्ट तिमीले जनरल किसिमले हेर्दै हामी गयौँ भने अब एकदमै स्पेसिफिक हामीले चाहिँ जङ्सनको कुराहरू हामी अब गर्न खोजेको। त्योमा पनि जङ्सनहरूमा पनि अब तिमीले 5AB भनेर जनरलवाला कुराहरू छन् बेसिकल्ली। अनि त्यसपछि आएर 5C मा चाहिँ हाम्रो के को कुरा छ भन्दा राउन्ड अबाउट अथवा रोटरीहरूको कुरा छ। अनि भनेर हामीले चाहिँ 5A B C र D भनेको चाहिँ अरू सिग्नल कन्ट्रोल जङ्सनहरू भनेको सिग्नलाइज इन्टरसेक्सनहरूको बारेमा जनरल पोइन्टहरू चाहिँ छ भने चाहिँ सबैभन्दा इम्पोर्टेन्ट पार्ट भनेको हाम्रो लागि यो हो है। एकदमै ध्यान दिएर सुन्नु, किन भन्दा रोड भन्दा पनि अझ क्रिटिकल हाम्रो अर्बन एरियाहरूमा चाहिँ जङ्सन हुन्छ। लाइट छैन भने के हुने भयो, ट्राफिक लाइट छैन भने सबै डिरेक्सनको भेहिकलहरू चाँडा जान खोज्छ नि त, क्र्यास हुन सक्ने भयो। पेडेस्ट्रियनहरूको मुभमेन्टहरू पनि जोकहरूबाटै काट्ने भल्युम बढी भएको हुनाले चाहिँ त्यो ठाउँमा पेडेस्ट्रियन र भेहिकलको कोलिजनहरू पनि बढी हुने भयो। राइट टर्निङ के लेफ्ट टर्निङ गर्दै थियो, उताबाट थ्रु आयो, किनकि त हाम्रो लेफ्ट टर्निङ त कन्टिन्युस छ, कन्टिन्युसमा अपोजिट डिरेक्सनबाट थ्रु आयो भने त्यो ठाउँमा पनि मर्जिङ टाइपको कन्फ्लिक्ट हुने भयो। भनेपछि यसरी हेर्दा तिमीले इन्टरसेक्सनमा 32वटा टाइपको कन्फ्लिक्ट पनि सर सुनेको थियो होला पहिला। भनेपछि सबै कुरा चाहिँ इन्टरसेक्सन अथवा जङ्सनमा हुने भएको हुनाले जङ्सन सबैभन्दा क्रिटिकल छ भन्ने कुरा चाहिँ हामीले देखाउन खोजेको र यसमा के के कुरा हेर्ने भन्ने कुरा हामी सोध्नु पर्यो। र अब योमा भित्र जानुभन्दा अगाडि हामीले एउटा के विचार गरेर भन्दा तिमीले राउन्ड अबाउट भन्ने बुझेछौ? राउन्ड अबाउट रोटरी कोहीले भने त?
त्यो चारतिरबाट बाटो ऊ आउनेछ, कनेक्ट हुने, अनि त्यो घुमेर चाहिँ जानु पर्ने।
त्यसको फाइदा के त?
सर्कल बाटो होइन,
कन्फ्लिक्ट च्यानलाइज फ्लो हुन्छ नि त।
जाम हुँदैन।
के हुँदैन?
जाम कम हुन्छ।
कन्फ्लिक्ट कम हुन्छ होला।
कन्फ्लिक्ट कम हुन्छ, कन्फ्लिक्ट पोइन्टहरू घट्छ
है। ल भनेपछि तिमीले भनेको राइट, तर एउटा रङ के भन्दा जाम कम हुन्छ चाहिँ होइन है रोटरीमा।
स्पिड आफै मेन्टेन भएर प्रिकसन हुन्छ ड्राइभर।
एक्ज्याक्ट है। भनेपछि अब हाम्रो यो यसमा पढेर अन्तिममा जानुभन्दा अगाडि सुरुबाटै हामी के सुरु गरेर भन्दा दुईटा टाइपको इन्टरसेक्सन हामीलाई एकदमै ध्यान दिनुपर्ने कुरा। एउटा चाहिँ सिम्पल जङ्सन अथवा सिम्पल इन्टरसेक्सन, चाहे त्यो सिग्नलाइज होस् चाहे अनसिग्नलाइज होस्। अर्को राउन्ड अबाउट अथवा रोटरी भनेपछि जुन एउटा गोलो पार्ट भन अथवा कुनै पार्ट हो जसलाई चाहिँ हामीले च्यानलाइज गरेर जसमा चाहिँ हाम्रो क्रसिङ कन्फ्लिक्टहरू हुँदैन। क्रसिङ कन्फ्लिक्ट चाहिँ मर्जिङ र डाइभर्जिङमा चेन्ज हुन्छ भने त्यो चाहिँ राउन्ड एकछिन है। भनेपछि यसरी हामीले दुईटा मेन कुरा के गर्न खोजेको भन्न खोजेको भन्दा दुईटा टाइपको जङ्सन एकदमै हाम्रो लागि इम्पोर्टेन्स हुन्छ। एउटा भनेको सिम्पल जङ्सन, अर्को भनेको चाहिँ त्यही राउन्ड अबाउट अथवा रोटरी। किन भन्छ भन्दा तिमीले अघि भनेकै पोइन्टमा चाहिँ एउटा भनेको चाहिँ इन्टरसेक्सनमा भयो भने के हुन्छ, सबै ठक्क गाडी रोकिन्छन्। अब माने थ्रु जान पायो भने हरियो बत्ती बल्ने बित्तिकै सबै भेहिकलहरू हाई स्पिडमा जान पाउँछन्। तर रोटरीमा के हुने भयो भन्दा सबै भेहिकलहरू अलि स्पिड कम गर्दै रोटरीमा आउँछन्, रोटरीमा मर्ज हुन्छन्, मर्जबाट डाइभर्ज हुँदा अलि स्पिड बढी गराएर जान्छन्। भनेको अल्टिमेटली चाहिँ योमा सबै भेहिकलहरू स्लो गर्नै पर्ने देखियो। भनेपछि जाम भन्ने कुरा र सेफ्टी भन्ने कुरा एउटा एकदमै फरक कुरा हुन्। भनेपछि रोटरीमा अथवा राउन्ड अबाउटमा के हुने रहेछ भन्दा भेहिकल स्पिडहरू चाहिँ कम अथवा म्यानेज आफै अटोमेटिकली हामी चाहिँ अगाडिदेखि सबै पार्ट च्यानलाइज गर्दै आएका हुन्छौँ। है, सबै च्यानलाइज भएर आउने हुनाले चाहिँ स्पिड पहिल्यैदेखि घट्दै आउँछ। र त्यो एउटा भेहिकललाई मात्रै होइन, जो पनि भेहिकल छिर्नुभन्दा अगाडि त्यो राउन्ड अबाउट अथवा रोटरीमा छिर्नुभन्दा अगाडि स्पिड घटाएरै आउँछन्। त्यसपछि slowly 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 speed gain गर्दै उनीहरू डाइभर्ट हुन्छन्। भनेपछि यसरी हेर्दा हरेक भेहिकलहरू चाहिँ स्पिड घटाउनु पर्ने भएको हुनाले चाहिँ डिले हुन्छ योमा। भनेपछि राउन्ड अबाउट भनेको चाहिँ कन्जेसन रिड्युसिङ मेजर्स होइन, त्यो चाहिँ जहिले पनि दिमागमा राख्नु। तर सेफ्टी पोइन्ट अफ भ्यू चाहिँ इम्पोर्टेन्ट, किन भन्छ भन्दा चाहिँ स्पिड घट्नु भनेको अल्टिमेटली सेफ्टी हुनु हो। त्यसपछि आएर क्रसिङ 90 डिग्री कोलिजन नहुनु, रातिमा ट्राफिक नहुँदा पनि 90 डिग्री टाइपको कोलिजन हुन्न भने दुईवटा गाडी ठोकिन सक्छन्, तर एकदमै 90 डिग्रीमा ठोकिने चान्स एकदमै कम हुन्छ। योमा चाहिँ मर्जिङ टाइपले हुने भयो भनेपछि हाम्रोमा के हुने भन्दा त्यो क्रासेसको हुने एक्सटेन्ट चाहिँ कम हुने भयो भने फ्याटलिटी कम हुने हुनाले हामीले यसलाई दुइटालाई इन्डिपेन्डेन्ट तरिकाले एकदमै एकदमै ध्यान दिएर हेर्नु पर्यो। जुन ठाउँमा सेफ्टी सुपर।
इम्पोर्टेन्ट छ। त्यो बेलामा हामीले राउन्ड अबाउटलाई एकदमै अनि मस्ट भनेर हामीले रिकमेन्ड गर्नु पर्यो। जुन बेलामा सेफ्टीको अरू प्रिकसनहरू अप्नाउन सकिन्छ, तर हामीलाई चाहिँ एकदमै मोबिलिटी अथवा हामीलाई एकदमै चाहिँ स्पिड अथवा हामीलाई एकदमै फास्टली क्यापासिटी बढाउनु पर्ने छ भने चाहिँ हामीले इन्टरसेक्सन बनाएर इन्टरसेक्सनमा सेफ्टी मेजर्सहरू चाहे सिग्नलाइज बनाएर होस् अथवा ट्राफिक अनि पेडेस्ट्रियनहरूलाई छुट्टै किसिमको फिचर्सहरू दिएर होस्, कसरी हुन्छ त्यो सोध्नु पर्यो। भनेपछि पहिलो क्वेसन नै जङ्सनमा के आउँछ भन्दा हामी के दिने त, जङ्सन दिने सिम्पल राउन्ड अबाउट अथवा रोटरी दिने कि अथवा जङ्सन सिग्नलाइज अनसिग्नलाइज जङ्सन दिने भन्ने हुन्छ। भने त्यो बेला हामीले जहिले पनि compromise between safety and mobility, safety and capacity हो भन्ने सम्झिनु। जङ्सनले स्पिडहरू मेन्टेन गर्ने हुनाले क्यापासिटी बढी बनाउँछन् भने राउन्ड अबाउटले के गरेको हुन्छ भन्दा सबै आउने घुम्ने भएको हुनाले क्यापासिटी कम हुन्छ तर सेफ्टी बढी हुन्छ भने दुइटाको आफ्नो फाइदा छन्। त्यो एकदमै हाम्रो फर्स्ट पोइन्ट हामीले त्यो सोध्नु पर्यो before going to detail. Safety र अनि क्यापासिटीको कम्प्रोमाइज हो राउन्ड अबाउट र हाम्रो चाहिँ इन्टरसेक्सन भन्ने सम्झिनु पर्यो। अब यसलाई चाहिँ सानो फर्मलाई अहिलेलाई एकदमै डिटेल हामी नजाउँ, सानो फर्मलाई चाहिँ मैले पनि हल्का पढेर आएको छु अघिल्लो सेमेस्टर ट्राफिकमा जे पढेको छ त्यही हो डिजाइन प्रिन्सिपल राउन्ड अबाउटको पनि रोटरीको पनि। भने त्यही जहाँ चाहिँ मर्जिङ र डाइभर्जिङ फेनोमेना हुन्छ अथवा विभिङ फेनोमेना हुन्छ त्यसलाई चाहिँ हामीले राउन्ड अबाउट र रोटरी भन्छौँ। सानो एक्सटेन्टको लागि हामीले के भनौँ भन्दा राउन्ड अबाउट भनौँ, जसमा विभिङ लेन्थ ठुलो छ त्यसलाई चाहिँ हामीले अनि रोटरी भन्छौँ। सिम्पल त्यति अहिले बुझौँ, त्योभन्दा डिटेल नजाउँ। तर दुइटाको फन्डामेन्टल डिफ्रेन्स भनेको चाहिँ के हुनसक्छ भन्दा अनि एउटा भनेको सेफ्टी पोइन्ट अफ भ्यू, अर्को भनेको क्यापेसिटी पोइन्ट अफ भ्यू भन्ने भन्नु पर्यो। त्यसपछि पाँच मैले कसलाई भनेको थिएँ, रोल नम्बर 50देखि 60को बिचमा भनेको थिएँ होइन, को छ 50देखि 60? मैले तिमीलाई पढेर पनि आउनु भनेको छु मैले सबैलाई। ल 5.1 50देखि 60 बिचको रोल नम्बर कसले भन? मैले तिमीलाई भनेको छु याद छ होइन? 50देखि 60 बिचमा कोही छौ? छैन कोही? अहिले हाजिर गर्ने बेला रहेछ भने फेरि मैले हाजिर गर्दैन है।
सर बोल्छु म त रुगा लगाएर केही बोल्नु सक्दैन सर।
ए ल ठिक छ। अर्को अरू कोही छैन? 50देखि 60 छैन होइन? ल ठिक छ। उसलाई भनेपछि अब हामीले के गर्नु पर्यो, उसमा मैले भन्नु पर्यो है। त्यसपछि आएर अब हामीले पहिलो पोइन्टमा चाहिँ तिम्रो जङ्सन सेफ लोकेसनमा छ कि छैन हेर्नु पर्यो। अनि यसको लागि तिमीहरूले के हेर्नुपर्छ सबैभन्दा पहिला भन्दा त्यो इन्टरसेक्सनहरू चाहिँ हाम्रो कुन पोइन्टमा छ, जस्तै टर्निङमा छ कि ग्रेडमा छ कि अथवा अर्को जङ्सन दुईटा जङ्सन बिचको स्पेसिङ कम छ भन्ने कुरा एकदमै क्रिटिकल्ली हेर्नु पर्यो हामीले। भनेपछि जङ्सन सेफ लोकेसनमा छ कि छैन फर्स्ट पोइन्ट। भनेपछि जङ्सनको लोकेसन चाहिँ हामीले सबभन्दा पहिलो ध्यान दिनु पर्यो। एउटा त्योमा हेर्नुपर्ने कुरा भनेको फेरि पनि भन्छु कति कुराहरू योमा भन्दा बढी हुन्छन्, किन भन्दा यो त 1997मा बनेका हुन्। एउटा हेर्नु पर्यो तिम्रो चाहिँ उकालो ओह्रालोमा छ कि छैन भनेपछि अर्को हेर्नु पर्यो तिम्रो टर्निङमा छ कि छैन, किन टर्निङमा भयो भने त सबै डिरेक्सनहरूले भिजिबिलिटी नहुन सक्छ। उकालोमा भयो भने पनि हाम्रो कुन भ्याली कर्भ टाइपको हो कि समिट कर्भ टाइपको, त्यो हिसाबले चाहिँ कुनै एप्रोचिङ डिरेक्सनमा नदेखिन सक्छ भन्ने कुरा चाहिँ हामीले हेर्नु पर्यो। अनि त्यसपछि आयो दुईटा जङ्सन एकदमै नजिकको भयो भने मान्छेलाई के हुन्छ भन्दा मान्छेको टेन्डेन्सी एउटा जङ्सनबाट निक्लेपछि अर्को जङ्सनमा पुग्ने जसमा स्पिड हाई गर्छ, अनि नजिक नजिक भयो भने के हुनसक्छ भन्दा त्यो हाई स्पिडले गर्दा हुने फेरि क्र्यास हुनसक्छ। भने त्यो हिसाबले चाहिँ एकदमै नजिक पनि हामीले रिकमेन्ड गर्न भएन। त्यो सुरुको फेजमा हो भने पहिले रिकमेन्ड गर्न भएन, पछिल्लो फेजमा हो भने टर्निङ क्लोज गर्नु पर्यो। जस्तै इक्जाम्पल अब तिमीहरूले अहिले नेपालगञ्जबाट कोलपुरसम्मको बाटोको इक्जाम्पल लिन्छौ भने पनि त्यो ठाउँमा पहिला यति धेरै डिभाइडर खोले, भनेको मतलब बिचमा डिभाइडर थियो, डिभाइडर दुइटा अपोजिट डिरेक्सन छुट्याएको थियो, छुट्याउने बित्तिकै बिचमा कुनै ठाउँमा जङ्सन डिभाइडर खोल्नु भनेको मतलब त त्यहाँबाट युटर्न गर्न पायो, राइट टर्न गर्न पायो, त्यो पनि अ काइन्ड अफ जङ्सनको बिहेभ गर्यो। भने चाहिँ हामीले के बुझ्नु पर्यो, त्यस्तो पनि क्रिटिकल पोइन्ट हो। हुनलाई त्यो ओपनिङको कुरा होला तर अ काइन्ड अफ जङ्सन पनि हो त्यो। अनि कोही ओपनिङ खोल्ने बित्तिकै के भने राइट टर्निङ पनि गर्ने, you turning पनि गर्ने, you turning गर्ने बेला अपोजिट डिरेक्सनबाट आएको भेहिकलसँग ठोकिन सक्छ।
भने यसरी हामीले त्यो कुरा हेर्नु पर्यो भने चाहिँ कुन लोकेसनमा छ, सेफ लोकेसन छ कि छैन त भने चाहिँ, अनि प्रोपर लेआउटहरू छ कि छैन, सबै डिरेक्सनबाट देख्न सकिने छ कि छैन, स्ट्यान्डर्डमा मेन्टेन भएको छ कि छैन भन्ने कुरा चाहिँ हामीले यो पोइन्टमा हेर्नु पर्यो। भने पहिलो पोइन्ट सेफ लोकेसनमा छ कि छैन भनेर चाहिँ पहिलो पोइन्ट हेर्नु पर्यो तिमीहरूले। दोस्रो पोइन्ट तिमीहरूले चाहिँ अब के हेर्नु पर्यो भने जङ्सनहरू, स्टाजर जङ्सन भनेको के हो? Stagger junction, type of junction भनेर तिमीहरूले जङ्सन एकदमै इम्पोर्टेन्ट छ है होला, इक्जाममा पनि यस्तै यस्तै आउँछ जङ्सनको कुरा। सुनिरहेको छौ नि?
Yes sir.
ल भन, दोस्रो पोइन्ट बोलेको मान्छेले भने त ल जङ्सनको टाइपहरू अथवा इन्टरसेक्सनको टाइपहरू
के अरे कस्तो के के थियो एउटा
भन भन, यहीँ पनि छ कति कुरा त।
T junction भन्नु त।
stagger junction, T junction, signal control junction, round about.
ल है, भने तिमीले अब टाइपहरूमा सिम्पल टाइपमा गराऊ भने अब ग्रेड सेपरेटेड र अनि एट ग्रेड इन्टरसेक्सन र ग्रेड सेपरेटेड इन्टरसेक्सन भन्ने पढ्यो पहिला। त्योमा चाहिँ अब दुइटै एप्रोचिङ डिरेक्सन, दुइटै एप्रोचिङ लेकहरू, दुइटा डिरेक्सनका एप्रोचिङ लेकहरू एकै ठाउँमा छन् भने एट ग्रेड भन्यो होला, अथवा दुइटा फरक फरक लेभलमा छन् भने ग्रेड सेपरेटेड भन्यो। अनि एट ग्रेडमा हुने आफ्नो टाइपको डिफ्रेन्ट टाइपहरू मध्येमा चाहिँ अब तिमीले टी जङ्सन भन्यो होला, why junction भन्यो होला, त्यसपछि आयो तिमीले चाहिँ फोर लेग इन्टरसेक्सन भन्यो होला। त्यो पनि टी पनि स्टाजर टी भनेको बल्खुको जस्तो एउटा कालीमाटी जाने अलिकति अगाडि छ होला टी, अलि पछि पर गएर चाहिँ अनि हाम्रो चाहिँ किर्तिपुर जाने छ होला भने त्यसलाई स्टाजर टी जङ्सन भन्यो। त्यस्तै स्टाजर why junction पनि होला। त्यसपछि सिग्नल कन्ट्रोल जङ्सन हो कि अनि अनसिग्नलाइज जङ्सन हो, सिग्नलाइज बत्ती ट्राफिक लाइट र ट्राफिक सिग्नल भएको जङ्सन हो कि नभएको जङ्सन हो, त्यसपछि त्यही रोटरी हो कि राउन्ड अबाउट हो भनेर कस्तो टाइपको जङ्सन हो, त्यो ठाउँमा कुन टाइपको जङ्सन चाहिँ सुइटेबल छ भन्ने कुरा हामीले हेर्नु पर्यो। किन हेर्छौँ भने सिग्नलाइज एकदमै ट्राफिक भल्युम बढी छ, पेडेस्ट्रियन पनि भल्युम बढी छ, तर सिग्नलाइज गरेको छैन भने त्यो ठाउँमा फेरि अर्को टाइपको कन्फ्लिक्ट हुनसक्छ होला भने त्यस्तो कुराहरू चाहिँ हामीले हेर्नु पर्यो। अब why junction दिएको छ, वाइ जङ्सनमा चाहिँ एकदमै एक्युट एङ्गलमा दिने बेलामा चाहिँ हाई स्पिड भएर चाहिँ क्रास भएको हुनसक्छ, त्यो पनि हामीले हेर्नुपर्ने होला। भनेपछि कस्तो टाइपको जङ्सन छ त्यहाँ त्यो हेर्नु पर्यो र त्यो जङ्सन चाहिँ सुइटेबल हो कि होइन रिगार्डिङ टु ट्राफिक भल्युम, गाडीको भल्युम पेडेस्ट्रियनको भल्युम चाहिँ हामीले हेर्नु पर्यो। यदि होइन भने अल्टरनेटिभ के त भनेपछि त्यसलाई चाहिँ अर्को अलिक नजिकको इन्टरसेक्सनबाट तिमीले कहीँ त्यसलाई चाहिँ पठाउन सक्छौ कि भेहिकल भल्युमलाई अलिकति भल्युम घटाउनलाई भन्ने यस्तो कुरा चाहिँ हामीले दोस्रो पोइन्टमा हेर्नु पर्यो। भने पहिलो लोकेसनको कुरा गर्यो, दोस्रोमा चाहिँ जङ्सनको टाइपको कुरा गर्यो। त्यसपछि तेस्रो, the layout of the junction adequate for all permitted vehicle movement भनेर भनेको छ। भने चाहिँ अब हामीले के गर्छौँ भन्दा एकदमै सार्प कर्भ छ, त्योमा चाहिँ हामीले के गर्नु पर्यो भन्दा ठुला ठुला गाडीहरू ट्रकहरूको रेडियस नपुग्न सक्छ, त्यो भएको हुनाले त्यस्तो ठाउँमा एकदमै सार्प कर्भ भएको जङ्सनहरू छ भने 90 डिग्री सधैँ हुन्छ भने छैन। वाइ जङ्सनमा चाहिँ हामीले मानव why junction दिएको छौँ, एकदम सानो एङ्गलमा छ भने त्यस्तोमा ठुला ठुला ट्रकहरूलाई चाहिँ हामीले अलाउ नगरेको हुनसक्छ। भनेपछि अलाउ गरेको छ त्यही पनि सानो अनि रेडियसको कर्भ छ भने त हुँदैन। भनेपछि यस्ता कुराहरू चाहिँ हामीले लेआउट ठिक छ कि छैन भन्ने हेर्नु पर्यो। ठिक छैन भनेपछि हामीले के गर्ने भन्दा लेआउट इम्प्रुभ गर भन्नु पर्यो। यदि लेआउट इम्प्रुभ गर्ने ठाउँै छैन, जस्तै बस्ती नै बस्ती छ, सेटलमेन्टै सेटलमेन्ट छ भने त्यो ठाउँमा हामीले के गर्नु पर्यो भन्दा ट्रक र बसहरू ठुला भेहिकलहरूलाई चाहिँ त्यस्तो ठाउँमा हामीले रेस्ट्रिक्ट गरेर त्योभन्दा नजिकको अर्को इन्टरसेक्सनबाट मुभमेन्ट गराउने फेसिलिटी गर्नु पर्यो। भने पहिलो कार्ड लोकेसन हेऱ्यो, लोकेसन सेप बनायो, सेप छ कि नै हेरेपछि जङ्सन टाइपहरू ठिक छ कि छैन हेऱ्यो, त्यसपछि लेआउटहरूको डिटेल गऱ्यौँ, लेआउटहरूको डिटेल ठिक रहन्छ भने हामीले के गर्छौँ भन्दा बस र ट्रकहरूको मुभमेन्टहरू त्यो ठाउँबाट गर्न मिल्दैन भनेर हामीले रिकमेन्ड गर्छौँ। त्यसपछि अब अर्कोमा जान्छौँ भने चाहिँ अब एकदमै हामीसँग के छ भन्दा ट्राफिक साइन म्यानुअल, तिमीहरू मध्ये को कोले हेरेछौ ट्राफिक साइन म्यानुअल भन्ने? यसपछिको अर्को दिनको लागि चाहिँ हामी त्यो सर रिभ्यू पनि गर्छौँ। भनेपछि त्यही 1997 वे ब्याक हो। हामी यसो हेर्छौँ भने नेपालले चाहिँ यो रोड सेफ्टी अथवा ट्राफिक इम्प्रुभमेन्टमा सुरुवात चाहिँ अगाडि नै गरेको। 1997 भनेको करिब 23 वर्ष अगाडि। हामीसँग धेरै डकुमेन्ट छन्, त्यो वर्ष हामीमा धेरै डकुमेन्ट बनेका छन् र त्यो डकुमेन्टहरू 2000 2010सम्मको रेन्जमा अरू देशमा बनेका डकुमेन्टसम्म चाहिँ इक्विटेबल छन्, भनेको मतलब बराबर बराबर टाइपका छन्। त्यो 1997मा बनेका डकुमेन्ट पनि अनि डेभलपिङ कन्ट्री र अन्डर डेभलप कन्ट्रीको 2010सम्म अरू देशले बनाएको छ, इक्विभ्यालेन्ट छन् हाम्रो। भनेपछि हामीले 1997मा बनाए पनि 2010सम्म लाग्यो। तर 2010देखि 2020को बिचमा चाहिँ धेरै प्रगति भयो, अरू देशहरूले चाहिँ धेरै नै इम्प्रुभ गरे भने हामीसँग सेम कुरा रहिरहेको छ। त्यो मध्ये एउटा बनेको भनेको ट्राफिक साइन म्यानुअल हो। ट्राफिक साइन म्यानुअलमा के छ भन्दा हरेक साइनहरू तिमीले अनि लाइसेन्स लिने बेला लिने तिनवटा टाइपको साइनहरू, वार्निङ साइन, रेगुलेटेड साइन र इन्फर्मेटिभ साइन, तिनवटा टाइपको साइनहरू चाहिँ कतिवटा छन् त, कहाँ कहाँ राख्ने छ, अनि कस्तो डाइमेन्सनको छ, के के कुरा विचार गर्नुपर्छ भन्ने कुरा सबै त्यही ट्राफिक साइन म्यानुअलमा छ। त्यही भएर रोडमा हुने मार्किङहरू, सेतो लाइन, पहेँलो लाइन मार्किङ, डटेड डटवाला मार्किङ, सोलिड मार्किङ, जेब्रा क्रसिङवाला मार्किङ भने कस्ता कस्ता मार्किङ छन् त्यो पनि हाम्रो सबै त्यहीमा छ। त्यसले गर्दा हाम्रो त्यसमा साइनको कुरा पनि छ, त्यसमा हाम्रो मार्किङको कुरा पनि छ, त्यसमा हाम्रो सिग्नलको कुरा पनि छ भने 1997मा भनेको ट्राफिक साइन म्यानुअलमा इन्टरसेक्सनको बारेमा के के प्रोभिजन छ त भन्ने कुरा चाहिँ हामीले सबै कुरा त्यहाँबाट हेर्नु पर्यो। भने चाहिँ कुन मार्किङ रिकमेन्ड गरेछ, सिग्नलाइज इन्टरसेक्सनमा एउटा मार्किङ रिकमेन्ड गरेको हुन्छ, अनसिग्नलाइज इन्टरसेक्सनमा एउटा मार्किङ रिकमेन्ड गरेको हुन्छ भने त्यहाँबाट त्यो कुराहरू चाहिँ हामीले हेर्नु पर्यो। त्यसपछि आएर जुन जङ्सनको लेआउट जुन अघिल्लो त्यसमा हेर्नु, प्रायोरिटी रुल चाहिँ ठिक छ कि छैन त। जस्तै हाम्रो चाहिँ कन्टिन्युस लेफ्ट टर्न छ हाम्रो नेपालको कन्टेक्समा, कन्टिन्युस लेफ्ट टर्न भएको बेलामा के हुनसक्छ भन्दा त्यो हिँड्ने मान्छेले, जस्तै हामी थापाथलीको कुरा गरौँ, तिमीहरू चाहिँ कहाँबाट कुपन्डोलबाट आइरहेको छ, तिमीहरू कुपन्डोलबाट चाहिँ त्रिपुरेश्वर जानुपर्ने छ भने त्यो लेकमा त गाडी कहिले पनि रोकिन्न अहिलेको अवस्थामा भने गाडी मुभमेन्ट भएको छ भने मुभमेन्ट गाडीको सङ्ख्या पनि बढी छ। त्यो बेलामा चाहिँ के हुन्छ, त्यहाँ बाटो क्रस गर्ने मान्छेलाई चाहिँ पिक आवरमा गाह्रो पर्यो, किन भन्दा कन्टिन्युस लेफ्ट टर्न हो र भेहिकुलर मुभमेन्ट नरोकिएको हुनाले चाहिँ पेडेस्ट्रियन मुभमेन्टलाई गाह्रो पर्यो भने यस्तो बेलामा चाहिँ प्रायोरिटी रुलमा चाहिँ तिनी पेडेस्ट्रियनलाई प्रायोरिटी रुल कुन बेलामा कसरी दिने त, उनीहरूलाई चाहिँ गाडीकै बिचमा स्पेसिङ दुईवटा गाडीको बिचको ग्याप बढी भयो होला काट भनेर छोड्ने हो कि त्यहाँ पनि कुनै एउटा सिग्नल राखेर हामीले कन्ट्रोल गर्ने हो भन्ने कुरा पनि कसरी कन्ट्रोल गरिरहेको छ भन्ने त्यो कुरा हामीले साइडबाट ल्याउनु पर्यो। त्यसपछि आएर हामीले अर्को चाहिँ सकेसम्म चाहिँ सबै रुटहरू चाहिँ एक जङ्सनमा चाहिँ एकदमै कम्प्लिकेसन किसिमले राख्ने किसिमको हुनु भएन। राइट टर्निङ दिएको छ कि छैन, लेफ्ट टर्निङ कन्टिन्युस छ कि छैन। त्यसपछि आएर कुनै कुनैबाट चाहिँ नर्विकतिरबाट आउँछ, त्यही थापाथली भन्छ होइन, नर्विकतिरबाट अथवा हामी त्यहाँ प्रसुति गृहतिरबाट आउने बाटोहरू भन्छौँ, त्यहाँबाट चाहिँ एउटा मात्रै डिरेक्सन एलाउ छ भनेको लेफ्ट टर्न, कुपन्डोलतिर मात्रै जान पाइन्छ, त्यहाँबाट न त्रिपुरेश्वर जान पाइन्छ न चाहिँ हाम्रो माइतीघर आउन पाइन्छ। किन भन्छ भने त्यो भल्युम एकदमै थोरै भयो, त्यो थोरै भल्युमले गर्दा चाहिँ अरू भेहिकलहरूलाई डिस्टर्ब गरे, क्यापासिटी पोइन्ट अफ भ्यू पनि ठिक भएन भनेर चाहिँ हामीले त्यसलाई चाहिँ के गरेको छौँ भन्दा एउटा लेफ्ट टर्न मात्रै गरेको छौँ। भनेपछि त्यस्तोमा चाहिँ सिम्पल छ र क्लियर मेसेज छ कि छैन त, नर्विकतिरबाट आएको मान्छेलाई चाहिँ लेफ्ट टर्न जानको लागि चाहिँ लेफ्ट टर्न मात्रै पाइन्छ है भनेर इन्डिकेसन दिएको छ कि छैन सिम्पल तरिकाले, त्यो चाहे च्यानलाइज फर्ममा होस् चाहे साइनको फर्ममा होस्, त्यो छ कि छैन भन्ने कुरा पनि हेर्नु पर्यो। त्यसपछि आएर हामीले चाहिँ अर्को भनेको त्यसको सिक्वेन्स अथवा के ड्राइभरले त्यो पालना गर्छ कि गर्दैन हेर्नु पर्यो। त्यो गर्दैन भने त्यो किसिमले हामीले इन्फोर्समेन्ट मेकानिजमहरू डेभलप गर्नु पर्यो। भनेपछि योमा हामीले के गर्छौँ भन्दा ड्राइभरहरूलाई अथवा जुन दिएको छ लेआउटहरू र प्रायोरिटी रुलहरू चाहिँ एकदम सिम्पल तरिकाको छ कि छैन, ड्राइभरहरूले सफिसियन्ट टाइम पाउँछन् कि नै, चोकमै पुगेर चाहिँ ल left turn is not allowed भनेर लेखे त उसले मेसो पाउन्न होला भनेपछि कति एडुकेट टाइम पाउँछन् भनेको पर्सेप्सन रियाक्सन टाइम पाउँछन् कि पाउँदैनन् भन्ने कुरा चाहिँ हामीले जनरल फर्ममा 5.4मा हेर्छौँ। भनेपछि यसरी हामीले लोकेसन त्यस्तै टाइप गर्दै लेआउट हुँदै चाहिँ प्रायोरिटी रुल अथवा सिम्पल म्यासेज दिएको छ कि छैन भनेर अलिक डिटेलहरू चेक गऱ्यौँ। चेक गर्दै हामी ट्राफिक साइन म्यानुअलसँग पनि कम्पेरेबल गर्छौँ। त्यसपछि अब हामी अझ फर्दर डिटेलमा जान्छौँ भने चाहिँ अब कस्तो टाइपको साइनहरू छन् त भनेको मतलब जस्तै स्टप साइन भन्ने हामीले चाहिँ ट्राफिक साइन म्यानुअलमा चाहिँ A1 भनेको रेगुलेटरीको साइन नम्बर 1 भनेर चाहिँ हामीले स्टप साइन भन्छौँ भने गिभ वे साइन भनेको हाम्रो लागि के भन्दा A2 हो। भने स्टप साइनमा भनेको भेहिकलहरू रोकिनै पर्छ भनेको चाहिँ गिभ वे र सरी स्टप साइन भने गिभ वे भनेको अहिले हामीले एकदमै ट्राफिक पुलिसहरूले ठाउँ ठाउँहरूमा इन्स्टल गरेको देख्छौँ अथवा सडक विभागले पनि इन्स्टल गरेको हुन्छ, रोक हेर र जाऊ भन्ने हालेको छ अहिले धेरै ठाउँहरूमा। काठमाडौँमा आएर हेर अथवा काठमाडौँमा छौ भने हेर्छौ भने जब शाखा सडकहरू मेन रोडमा मिट भएको हुन्छ त्यो ठाउँमा चाहिँ खास उल्टो ट्रायङ्गलले नै त्यो इन्डिकेसन दिएको, रोक हेर जाऊ भनेको, तर मान्छेहरूले बुझेनन्।
सबै मान्छेले बुझेनन्, उनीहरूलाई चाहिँ बुझ्ने बनाऊ भनेर चाहिँ अहिले तिनवटा गोलो राखेका छन्। पहिलोमा चाहिँ रोक छ, दोस्रोमा हेर छ, तेस्रोमा जाऊ छ। अनि यसरी माइनर लेगबाट मेजर लेग छिर्ने बेलामा चाहिँ उनीहरूले यस्तो टाइपको साइनहरू इम्प्लिमेन्ट गरेका छन्। र न्युज पढेछौ भने अब ट्राफिकले चाहिँ यसलाई चाहिँ अलिकति हाइलाइट किसिमले अगाडि बढाउने, किन भन्दा शाखा सडकबाट छिर्ने बेलामा चाहिँ हाई स्पिड गएर मेजर सडकबाट आएका गाडीहरूसँग ठोक्किने धेरै दुर्घटना भए, अब यसलाई हामी दुर्घटनालाई घटाउँछौँ भनेर के गर्यो भन्दा गिभ वे भन्ने कुराहरू चाहिँ हाम्रो कन्टेक्समा त्यो साइनको रूपमा आयो। त्यस्तै गिभ वे लाइन भनेर त्यही ठाउँमा चाहिँ हामीले मार्किङ थ्रुबाट पनि गरेका हुन्छ। भनेपछि हामीले के गर्नु पर्यो भन्दा यो त हाल्यौँ हामीले, तर हाम्रो जोमेट्रीबाट, हाम्रो इन्जिनियरिङ फिचरबाट स्पिडलाई कन्ट्रोल कसरी गरेको छ अथवा हाम्रो त्यो गिभ वे साइनमा चाहिँ मान्छेको एप्रोचलाई घटाउने कसरी गरेको छ भन्ने कुरा चाहिँ ठिक छ कि छैन त भन्ने कुरा। बाटो एकदमै चौडा छ, चोक अगाडि पनि केही पनि छैन भने त मान्छे हाई स्पिडमा आउँछ, त्यो बेला स्पिड घटाउँदै घटाउँदै ल्याउनु पर्ने होला। विदेशमा जिगज्याग लाइन हालेको हुन्छ, हामी जिगज्याग लाइनले चाहिँ स्पिड घटाउँदै अगाडि बढ भन्छ, तर नेपालको कन्टेक्समा त इभन अरू त्यस्तो कन्टेक्सहरूमा चाहिँ नहुन सक्छ, किन भन्दा हामी चाहिँ धेरै टेर्दैनौँ भन्ने पनि रिसर्चबाट देखेको छ। भनेपछि हामीलाई चाहिँ कुनै इन्फोर्समेन्ट स्पिड लिमिट हाल्ने र साइडमा स्पिड क्यामेरा हाल्ने त्यो गर्नुपर्ने हो कि भने यस्ता कुराहरू के के छन् त भनेर चाहिँ हामीले हेरेका हुन्छौँ। र यसमा सँगसँगै चाहिँ यहाँ स्क्रु जङ्सनहरू भनेर लेखेको छ। त्यो भनेको मतलब अघि भनेको चाहिँ स्क्रु जङ्सनमा चाहिँ एङ्गल सानो भएको छ कि त्यो पनि हामीले हेर्नु पर्यो। र राउन्ड अबाउटमा डिफ्लेक्सनहरू जुन हामीले विभिङ एङ्गलहरू भन्ने कुराहरू गर्छन् त्यो कस्तो छ त भनेपछि भेहिकलहरूलाई डाइभर्ट हुने बेलामा भएको एङ्गल कस्तो छ भन्ने कुरा चाहिँ हामीले यो नोट गर्नुपर्छ। भने एकदमै स्पेसिफिक रूपमा हामीले चाहिँ जानुभन्दा अगाडि जनरल रूपमा चाहिँ इन्टरसेक्सनहरूको लेआउटहरू पनि हामीले नोट गरेर आउनु पर्यो। त्यसपछि आएर हाम्रो इन्टरसेक्सनमा पनि साइड डिस्टेन्स भनेर चाहिँ हामीले हल्का सुनेको थियौँ होला ट्रान्सपोर्टेसन इन्जिनियरिङ 1 पढ्दा। त्यो भनेको मतलब के हुन्छ भन्दा अपोज चारवटा लेगवाला हेऱ्यौँ भने कुनै लेगबाट त्यहाँ एउटा ठुलो एउटा घर खडा गरेको हुन्छ, ठुलो घर खडा गरेपछि के हुन्छ भिजिबिलिटी ब्लक गरेको हुन्छ। अनि कुनै एउटा भेहिकल थ्रु राइट थ्रु जानेवालालाई त समस्या हुँदैन हाम्रो। जब लेफ्ट टर्न गर्नुपर्ने हुन्छ त्यो बेलामा हाम्रो के हुन्छ भन्दा भेहिकलहरू अथवा राइट टर्न गर्ने बेलामा पनि ठुल्ठुला रुखहरू छन्, रुखहरू छन् अथवा ठुल्ठुला बिल्डिङहरू छन् भने पनि हाम्रो त्यो बेलामा अब्स्ट्रक्सनहरूलाई चाहिँ केही अब्स्ट्रक्सनको रूपमा काम गर्यो, जसले गर्दा दुईवटा भेहिकल ठोकिएको केसहरू पनि हामीले देख्छौँ। त्यस्तो कस्तो छ त भन्ने कुरा पनि हामीले त्यो बेलामा हेर्नु पर्यो। र स्क्यु जङ्सनहरू छ कि छैन, साइड डिस्टेन्सहरूको कस्तो छ त प्रोभिजनहरू कति छ त साइड डिस्टेन्सहरू भन्ने कुराहरू पनि हामीले हेर्नुपर्छ जनरल फर्ममा यो रोड सेफ्टी अडिटमा। फेरि पनि भन्छौँ अब इन्टरसेक्सनमा आएर चाहिँ हामीले यो एनालाइसिस चाहिँ गरेको पाउँदैन अहिलेसम्मलाई, तर बिस्तारै नेपालमा पनि अब international road assessment programme IRAP जस्तो चाहिँ नेपाल ऱ्याप भनेर बनाउने भन्ने कुरा भइरहेको छ। यस्तो भन्ने भेहिकल पनि हामीसँग हुन्छ र भेहिकलको प्रोभिजनबाट हामीले चाहिँ त्यही सबै स्टप लाइनहरू कहाँ कहाँ हुनुपर्ने, साइड डिस्टेन्सहरू कति छ भन्ने कुरा सबै डिटेल हामीले एनालाइसिस गर्छौँ। भने यसरी हेर्दा चाहिँ हामीले अहिलेसम्म जनरल रूपमा साइडमा गएर हाम्रो एक्सपर्टिजको हिसाबले हेर्छौँ भने बिस्तारै पछि यो चाहिँ साइड डिस्टेन्स कति भनेर चाहिँ हामीले म्याथमेटिकली निकालेर अथवा डिजाइन रिपोर्ट हेरेर पनि हामीले सबै चेक गर्नुपर्ने हुन्छ। यसरी यता लोकेसन हेर्नु पर्यो हामीले, टाइप अफ जङ्सनहरू ठिक छ कि छैन, त्यसलाई हामीले चाहिँ भल्युमको हिसाबले गाडी र मान्छेको भल्युमको हिसाबले ठिक छ कि छैन, साइडमा कन्सटेन्ट छ कि छैन। अब रोटरी प्रपोज गर्नुपर्ने ठाउँ थियो, रोटरीको लागि ठाउँ भएन भने चाहिँ हामीले इन्टरसेक्सन प्रपोज गरिरहेको छौँ भने अब त्यसको कुनै अल्टरनेटिभहरू पनि छ कि त्यो कुरा हेर्नु पर्यो। त्यसपछि आएर हाम्रो चाहिँ डिफ्रेन्ट टाइप सबै भेहिकललाई पर्मिटेड हो कि कुनै डिरेक्सनहरूलाई कुनै भेहिकलहरूलाई पर्मिटेड गरेको छैन भन्ने कुरा हेर्नु पर्यो। सबै डिरेक्सनहरूलाई अलाउ गरेको हो कि गरेको होइन, गरेको होइन भने ड्राइभरहरूलाई क्लियर मेसेज छ कि छैन भनेर चेक गरेर आउनु पर्यो। त्यो सँगसँगै ट्राफिक साइन म्यानुअलहरू फलो गरेर चाहिँ हामीले के हेर्नु पर्यो भन्दा साइनहरू ठिक ठाउँमा एलोकेट गरेको छन् कि नै, मार्किङहरू ठिक ठाउँमा एलोकेट गरेका छन् कि नै भन्ने हेर्नु पर्यो। त्यो सँगसँगै चाहिँ हामीले गिभ वे र स्टप साइनहरू चाहिँ जङ्सनहरूमा, माइनर जङ्सनहरूमा चाहिँ अथवा इभन त्यही मेजर जङ्सनहरूमा पनि एउटा लेग मेजर हुन्छ, अर्को लेग भनेको माइनर हुने भयो। जस्तै हामीले चाहिँ मानौँ अब कलङ्कीकै इक्जाम्पल लिन्छौँ भने यदि कलङ्की रिङ रोडवालालाई मेजर लेग मान्यो भने हामीले के गर्नु पर्यो भन्दा अर्को डिरेक्सन कालीमाटीबाट आउनेलाई माइनर लेग मान्नु पर्यो। यदि दुइटै मेजर लेग हो भने चाहिँ हामीले त्यो कलङ्कीमा गरेको जस्तै दुइटै लेगलाई प्रायोरिटी दिनु पर्यो, अनि ग्रेड सेपरेट इन्टरसेक्सनको फर्ममा जानु पर्यो। यसरी हामीले चाहिँ त्यो कुराहरू हेरेर चाहिँ कुन छ त मेजर लेग, कुन हो त माइनर एप्रोच भनेर हामीले आइडेन्टिफाई गर्नु पर्यो, त्यो पनि हामीले हेर्नु पर्यो। एट the same time चाहिँ साइड डिस्टेन्सहरू, त्यसपछि अब्स्ट्रक्सन छ कि छैन भन्ने कुरा चाहिँ हामीले सबै हेर्नु पर्यो। त्यसलाई चाहिँ ट्राफिक साइन म्यानुअलसँग चाहिँ कम्प्याटिबल हुने गरेर चेक गर्नु पर्यो। यसरी हामीले चाहिँ इन्टरसेक्सनको जनरल कुराहरू यो लगायत अरू तिमीले अरू कुराहरू पनि हेर्न सक्छौ। जस्तै अरू कुराहरूमा हाम्रो के आउँछ भन्दा पेडेस्ट्रियनहरूलाई चाहिँ जेब्रा क्रसिङहरू कसरी प्रोभाइड गरेको छ त, त्यो छ कि छैन त भन्ने कुराहरू पनि हेर्नु पर्यो। इभन अहिलेको कन्टेक्समा अब मानव ललितपुरमा साइकल लेनको कुरा आइरहेको छ, साइकल लेनहरू प्रोभिजनहरू इन्टरसेक्सन कसरी गरेको छ, त्यो सेफ छ कि छैन त्यो कुरा हेर्नुपर्ने होला। त्यसपछि आएर बस स्टपहरूको कुराहरू, बस स्टप भन्ने कुरा कहाँ छ त इन्टरसेक्सनबाट सकेसम्म अब तिम्रो मध्ये केहीले हाइवे क्यापेसिटी अनि म्यानुअल हेरेर अथवा कुनै हेरेर एनालाइसिस गर्दैछौ भने तिमीले त्यो पनि हेर्नुपर्ने होला। भने चाहिँ बस स्टपहरू 75 मिटरको रेन्जमा छ भने हामीले के भन्छौँ भन्दा क्यापेसिटी त घट्छ घट्छ, सेफ्टी पोइन्ट अफ भ्यू पनि राम्रो हुँदैन भने सकेसम्म इन्टरसेक्सनबाट अलि अगाडि बस स्टप लाग्नु पर्यो भन्ने कुरा पनि रिकमेन्ड गरेको हुन्छ। त्यही कुरालाई हेरेर कलङ्कीमा हेर्छ भने, सरी कोटेश्वरमा हेर्छ भने कोटेश्वरबाट अलिकति बस रोक्ने ठाउँ अलिक धेरै अगाडि गराएको छ, किन भन्दा कोटेश्वरको एउटा चोकको जामलाई पनि घटाउनलाई, अर्को भनेको चाहिँ मान्छेलाई त्यहीँ काट्यो भने त्यहीँबाट धेरै मुभमेन्ट हुन्छ भनेर अगाडि फ्लाइओभर पनि अलि धेरै, के सरी ग्रेट सेप अनि हाम्रो ओभरहेड ब्रिज पनि अलि अगाडि छ र गाडी रोक्ने ठाउँ पनि अझ अगाडि छ। भने यसरी हेर्दा चाहिँ किन त्यो गरेको होला भन्दा हो मान्छेलाई चाहिँ गाह्रो भयो, तर पनि एउटा point of view, safety point of view र क्यापेसिटी पोइन्ट अफ भ्यू चाहिँ सकेसम्म 75 मिटरभन्दा अगाडि राख्नु भनेर भनेको हुनाले पनि 100 मिटर, 150 मिटर, 200 मिटरसम्म पनि रिकमेन्ड गरेको पाइन्छ। त्यो हिसाबले त त्यसलाई पनि अगाडि राखेको भने बस स्टपको लोकेसनहरू कहाँ कहाँ छन् भन्ने कुरा हेर्नु पर्यो। त्यही सँगसँगै बस स्टप मात्रै हो कि बस लेभी दिएको त्यो कुराहरू पनि हामीले हेर्नु पर्यो भने यस्ता कुराहरू चाहिँ सिम्पलबाट हामी अलिकति एडभान्सतिर हामी जानु पर्यो। किन भन्दा एडभान्सको कन्टेक्समा अब त यो 1997को युज गरेर भएन होला, आइआरसीले 2018मा नयाँ अपडेट गर्दैछ गरेको छ भने चाहिँ यसरी हेर्छौँ भने चाहिँ सबै अपडेट भइरहेको छन् भने हामीले पनि यो अपडेट चाँडै गर्छौँ, नगर्ने तेलसम्म हाम्रो त मिनिमम रिक्वायरमेन्ट भयो, त्यो बाहेक पनि अरू कुरा पनि हामीले सम्झिनु पर्यो भन्ने कुरा देखायौँ। त्यसपछि अब हामी तिनवटालाई एकैचोटि अब डिस्कस गरौँला। त्यसपछि अर्को पोइन्टमा चाहिँ अब राउन्ड अबाउटको कुरा, राउन्ड अबाउट र इन्टरसेक्सनको धेरै कुराहरू मिल्न आउँछन्। मिल्न आउने बेलामा अब हामीले के हेरौँ भन्दा पहिलो पोइन्टमा तिम्रो के देखिन्छ भन्दा त्यही ज्योमेट्री सिम्पल र इजिली अन्डरस्टुड गर्न मिल्ने छ कि छैन। राउन्ड अबाउट भनेको 4 लेख नर्मली हामीले के रिकमेन्ड गर्छ भन्दा 4 देखि 7 एप्रोचिङ लेग भएको खण्डमा 2500 देखि 3000 नर्मल्ली अनि भेहिकलहरूलाई पास गराउनु पर्ने भएको खण्डमा चाहिँ हामीले राउन्ड अबाउट अथवा रोटरीलाई प्रपोज गर्छौँ भन्ने कुरा हुन्छ। त्योमा पनि डिफ्रेन्ट टाइप परेको थियो होला, सर्कुलर परेको थियो होला, ओभल परेको थियो होला, तिम्रो डिफ्रेन्ट सेप परेको थियो भनेपछि त्यो कुन ज्योमेट्री ठिक छ त? सकेसम्म सर्कुलर हामीले रिकमेन्ड गरिरहेका पाउँछौँ। सर्कुलर बाहेक अर्को दिन बेलामा पनि ज्योमेट्रीहरू सजिलो तरिकाले अन्डरस्ट्यान्ड गर्न मिल्ने छ कि छैन त्यो कसरी थाहा हुन्छ भन्दा हामी एप्रोचिङ इन्जिनियर नबन्ने हामी यसो जनरल रोड युजर त्यो ठाउँमा गाडी चलाउने बेलामा चाहिँ हामी कतिको बुझ्छौँ त, सबै कुरा बुझ्छौँ भने ए ठिकै रहेछ ज्योमेट्रीहरू एज अ जनरल रोड युजरको रूपमा बुझ्छौँ भने ठिक छ, बुझ्दैनौँ भने चाहिँ योमा चाहिँ केही कमी कमजोर छन् जसलाई सुधार गर्नुपर्छ भन्ने कुरा हामीले आइडेन्टिफाई गर्छौँ। भने पहिलोमा ज्योमेट्रीहरूको कुराहरू हेऱ्यौँ। त्यसमा धेरै इन्ट्री हुनु पनि हामीले सेफ्टी पोइन्ट अफ भ्यू राम्रो मान्दैनौँ। जस्तै त्यही माइतीघरको कुरा गर्छौँ भने अहिले एकदमै धेरै लेगहरू बढेको छ। जस्तै अब एउटा हाम्रो यता थापाथलीबाट आयौँ, त्योमा रोटरीमा मिट भयौँ, पुलिसबाट आयौँ त्यही रोटरीमा मिट भयौँ, त्यसपछि आएर पुलिसको साइडबाट गएर एकै भद्रकाली निक्लिने फास्ट ट्र्याक भनौँ अथवा त्यसलाई फास्ट ट्र्याक भन्छौँ आजभोलि त अझ होइन, त्यो भएको त्यो त्यस्तो भयो। त्यसपछि आएर सिंहदरबार जाने चौथो भयो, त्यसपछि आएर अनामनगरतिर जाने पाँचौँ भयो, त्यसपछि बानेश्वरतिर जाने छैटौँ भयो, सँगसँगै त्यहाँ सेन्ट जेभियरबाट निक्लिने पनि सातौँ छ। अनि यसरी हेर्दा चाहिँ हाम्रो त्यहाँ 7वटा लेक चाहिँ देख्यौँ। त्यसमध्येमा पनि वाइडर रोड छ उता बानेश्वर जाने भने त्यो बेलामा चाहिँ अलिकति कन्फ्युजन हुनसक्छ। भने चाहिँ धेरै इन्ट्रीहरू सानो फर्मले चाहिँ आएको इन्ट्रीहरूलाई चाहिँ हामीले त्यति सेफ मान्दैनौँ भने चाहिँ त्यो पोइन्ट अफ भ्यूलाई चाहिँ एउटा त्यो माइतीघरबाट आएकोलाई हामीले चाहिँ सेफ्टी पोइन्ट अफ भ्यू एकदमै हेजार्ड हो, अलिकति सेफ होइन भन्छौँ भने चाहिँ यस्ता धेरै इन्ट्री छ कि छैन त, त्यो सेफ छ कि छैन, इन्ट्री हुन्छ कि छैन भन्ने पनि हेर्नु पऱ्यो। एट the same time त्यो इन्ट्री सेफ छ कि छैन त भन्ने कुरा हामीले चेक गर्नु पऱ्यो। चेक गर्ने फेरि पनि भन्छौँ, एउटा चाहिँ इन्जिनियरिङ पोइन्ट अफ भ्यू हेर्न मिल्यो, तिमीले चाहिँ साइड डिस्टेन्सदेखि लिएर सबै कुरा हेर्न मिल्यो। अर्को भनेको एज अ रोड युजर तिमी चाहिँ त्योमा ट्राभल गर्ने बेलामा चाहिँ तिमीले सेफ फिल गर्छौ कि नै त भन्ने पोइन्ट अफ भ्यू पनि हेर्न मिल्यो भने यसरी हामी त्यो कुराहरू पनि हेर्छौँ। त्यसपछि त्यो सेफ छैन भने, छ भने त सकिहाल्यो, छैन भने चाहिँ के के प्रोभिजनबाट सेफ गराउन खोजेको छ त भन्ने कुरा हेर्छौँ। त्यो पनि छैन भन्यो भने हामीले के छौँ, साइडमा चाहिँ रिकमेन्डेसन भनेर हामीले पछि अडिटको अन्तिममा यो यो ठाउँमा यस्तो देखिएको हुनाले यसमा यो गर्ने भनेर रिकमेन्ड गर्छौँ। भने यदि छ भने चाहिँ त्यो छ गरेको वाला सेभ हो कि होइन त फेरि चेक गर्छौँ। सेभ पहिला चाहिँ इन्ट्री सेभ थियो कि छैन चेक गऱ्यौँ, छैन भन्ने भयो। छैनको लागि चाहिँ अलिकति केही प्रोभिजन बनाएको छन् भने चाहिँ छन् भनेर लेख्छौँ। त्यो प्रोभिजन बनाएको पनि सेफ छ कि छैन त त्यो कुरा पनि हामीले हेर्दै अगाडि बढ्छौँ भनेर यसरी हामीले चाहिँ जे दिन्छ त्यो सबै कुरा नोट गर्ने, नामै भने चाहिँ चेक लिस्ट भनेको छ छैन भन्ने कुरा हेर्छौँ र लास्टमा हामीले रिकमेन्ड गर्छौँ भने त्यो कुरा हेर्नु पर्यो। त्यसपछि आएर हामी हेर्छौँ भने स्पिडको कुरा गर्छौँ। स्पिड यहाँ 50 किलोमिटर पर आवर, यो डट the design स्पिडको कुरा 50 किलोमिटर पर आवरभन्दा ठुलो हो कि होइन भन्ने कुरा लेखेको छ। तर त्यही कुरा हामीले चाहिँ रोटरीको अथवा राउन्ड अबाउटको डिजाइन गर्ने बेलामा याद गरेछौँ भने 50 भन्दा पनि 40, रुरल एरिया र अर्बनमा 40 र 30को कुरा गरेछौँ। अनि अहिले आएर चाहिँ यो 50 स्पिड पनि बढी हुन्छ, 40 र 30मा झार्नुपर्छ भनेर चाहिँ धेरै लागेका छन्। भनेपछि हामी 30 र 40को कुरा गरिरहेको छौँ भने 50 पनि होइन, आज हामी त आज पनि 40 30सँग चेक गर्नुपर्छ। अर्बन एरियाहरूमा 30 किलोमिटरको स्पिड लिमिट चेक गर्नु पर्यो, अनि त्यो छ कि छैन त भन्ने कुरा, स्पिड अनि 30भन्दा माथिको स्पिड लिमिट छ कि छैन भन्ने कुरा हामीले चेक गर्नु पर्यो। त्यसपछि तिमीले पढ्ने बेलामा entry radius, exit radius, central आइल्यान्डको साइजहरू, त्यो पोजिसनहरू कहाँ कहाँ छन् भन्ने कुराहरू पनि म्याथमेटिकल फर्मुलाहरूबाट अथवा थियोरिटिकल यस्तो यस्तो हुन्छ भन्ने कुरा पढ्यो। अनि त्यो कुराहरू पनि हामीले केमा गर्नु पर्यो, साइटमा चेक गर्नु पर्यो। थियोरिटिकलमा हरेक डिजाइन इलिमेन्टमा परेका कुराहरू त्यो ठाउँमा के छन् भन्ने कुरा पनि हेर्नु पर्यो। त्यसपछि आएर अघि भनेको जस्तो इन्ट्री रेडियस, किन इन्ट्री रेडियस ठुलोको कुरा गर्दैछौँ भन्दा अनि इन्ट्री रेडियस भयो बेलामा त भिजिबिलिटी चाहियो नि त भेहिकलहरूलाई भने इन्ट्री रेडियसहरूको कुरा हामीले त्यो हिसाबले इन्ट्री रेडियसको कुरा हेर्छौँ हामीले। त्यसपछि आएर इन्ट्री रेडियसको स्पिड कति छ त, 30 किलोमिटर अघि 50 किलोमिटर भनेको कुराहरू पनि हामीले त्यसपछि हेर्छौँ। त्यसपछि आएर इन्ट्री पछि चाहिँ हामीले विभिङको कुरा गर्छौँ, सर्कुलेटिङको कुरा गर्छौँ। भनेको रोटरीमा छिर्यो, छिरेपछि त सर्कुलेटिङ गर्नु पर्यो, सर्कुलेटिङ गर्ने बेलाको भिजिबिलिटी कस्तो छ त त्यो कुराहरू पनि हामीले हेर्नु पर्यो। भनेको योमा सबै साइड डिस्टेन्सहरूको कुरा हेऱ्यौँ, छिर्ने बेलाको भिजिबिलिटी हेऱ्यौँ, छिरिसकेपछि घुम्ने बेलाको भिजिबिलिटी हेऱ्यौँ र छिरे भिजी अनि घुमेर फेरि डाइभर्ट हुने बेलाको भिजिबिलिटी हेर्छौँ। भने यसरी तिनवटा इन्ट्रीको, विभिङको अथवा सर्कुलेटिङको र एक्जिटको तिनवटा कुरा चाहिँ हामीले हेर्नु पर्यो। यो हेर्ने बेलामा चाहिँ एकदमै ठुलो एरिया छ, एकदम ओपन स्पेस छ भने त समस्या आउँदैन, तर एकदम अर्बन एरियामा घरहरूले छेकेको अथवा कुनै ठाउँहरूमा चाहिँ भनौँ रुखहरूले छेकेको हुनसक्छ, त्यस्तो बेलामा चाहिँ यसलाई चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ, एकदमै ध्यान दिएर चाहिँ हामीले एनालाइसिस गर्नुपर्छ। जस्तै रोटरी भन्यो, त्योमा इन्भाइरोमेन्टल इन्जिनियरहरूले बिचमा चाहिँ होइन ठुल्ठुला रुख लगाऊँ भन्न लाग्न पनि सक्छन्, तर रुखले चाहिँ अगाडि चाहिँ भिजन छेक्न सक्छ। त्यो कुरा चाहिँ हामीले एकदमै राम्रो किसिमले हेर्नु पर्यो, त्यो त्यसमा आयो। त्यसपछिको अर्को पार्ट भनेको तिमीहरूले के हुन्छ भन्दा कुनै कुनै केसहरूमा, सबै केसहरूमा होइन, कुनै कुनै केसहरूमा के गरेको हुन्छ भन्दा मार्किङबाट मात्रै सेन्ट्रल आइल्यान्ड पनि दिएको हुन्छ। भनेपछि त्योमा चाहिँ फिजिकलवाला बनाएको हुँदैन, तर मार्किङ गोलो बनाउँछ, त्योमा चाहिँ मार्किङ गर्छ, तिमीले डिफ्रेन्ट टाइपले मार्किङ गर्छौ। त्यसको अब्जेक्टिभ भनेको के हो भन्दा यदि रोटरी अथवा राउन्ड अबाउटको साइज चाहिँ हाम्रो चाहिँ एरिया कम छ, तर हामीले मान्छेको लागि चाहिँ हाम्रो साइकोलोजी चेन्ज गर्नको लागि चाहिँ हामीले चाहिँ आइल्यान्ड दिनै पर्नेछ, तर त्यस्तो बेलामा चाहिँ हामीले मार्किङबाट पनि दिन सक्छौँ। त्यसको अब्जेक्टिभ के हुँदैछ भने कहिले कहिले चाहिँ त्यो भेहिकलहरू चाहिँ मार्किङभित्र छिर्यो भने पनि त्यो भेहिकललाई कुनै किसिमको क्र्यास नहोस् भनेर हामीले मार्किङ गर्न सक्छौँ। अथवा मार्किङभन्दा एक स्टेप माथि भनेको एकदमै ठुलोवाला इन्फ्रास्ट्रक्चर नबनाउने, अलिकति ऱ्याम्प पाराले चाहिँ अलिकति डिप्रेस पाराले राउन्ड अबाउट उठाउने होइन कि राउन्ड अबाउटलाई डिप्रेस गर्ने अथवा उठाउने हो भने अलिक सानोमा ऱ्याम्पबाट उठाउने। यसरी गर्दा भेहिकल माथि गइहाल्यो भने पनि फेरि ब्याक टु रोड आउन सक्छ, जुनलाई चाहिँ हामीले पहिला पनि डिस्कस गर्दा फरगिभिङ भनेको थियो, माफी दिने भनेको थियो। यस्तो किसिमको इन्फ्रास्ट्रक्चरहरू अथवा यस्तो किसिमको चाहिँ हामीले के छ कि छैन त आइल्यान्डमा, यस्तो किसिमको फिचर छ कि छैन त भन्ने कुरा पनि हामी यसपछिको पार्टमा हेर्छौँ। भनेपछि सेन्ट्रल आइल्यान्डहरूको कुरा चाहिँ हामीले त्यसमा हेऱ्यौँ। त्यसपछि आएर सबैभन्दा तिमीले पढ्दा पनि ध्यान दिएको सुनेको कुरा भनेको पेडेस्ट्रियन र साइक्लिस्ट दुईटा किसिमलाई चाहिँ एकदमै गाह्रो हुन्छ राउन्ड अबाउटमा भनेर भनेको छ भने पेडेस्ट्रियन र साइक्लिस्टहरूलाई चाहिँ के कस्तो प्रोभिजनहरू छन् त भन्ने कुरा हेर्नु पर्यो, छन् कि छैनन् पहिला कुरा हेर्नु पर्यो। अब बाटो काट्नलाई कसरी प्रोभिजन छ, किन भन्छ भने राउन्ड अबाउटमा बाटो काट्न अलिक कम्प्लिकेसनै हुन्छ। तिमी ठ्याक्कै मानौ हाम्रो आर्मीको अगाडि गेट अगाडि उभिएका छौ भने तिमी बानेश्वर जानुपर्ने छ भने कि अलिक पछाडि गएर त्यहाँ अनि थापाथली क्याम्पस नजिकबाट बाटो काट्नु पर्यो, अनि फेरि अर्को साइडबाट बाटो काट्नु पर्यो। के भने उताबाट सिंहदरबार जाने ठाउँबाट चाहिँ अहिले त नयाँ ओभरहेड ब्रिज पनि बनाएको छ, त्यो ब्रिजबाट बाटो काट्नु पर्यो, फेरि अनामनगरको लेक काट्नु पर्यो, अनि बल्ल बानेश्वर जानु पर्यो। अनि यसरी कम्प्लिकेसन हुन्छ। त्यो कम्प्लिकेसन कसरी चाहिँ हामीले सेफ बनाउन सक्छौँ त भन्ने कुरा पनि हेर्नु पर्यो। गार्डरेल चाहिन्छ कि चाहिन्न त भन्ने कुरा हेर्छौँ। नर्मली हामीले गार्डरेल रिकमेन्ड गरेका पनि पाउँछौँ भने एट the same time मान्छेहरूलाई चाहिँ तगारोले बाँध्नु पर्दैन, मान्छेहरू आफै बुझ्नेवाला हुन्छन्, गार्डरेल चाहिँदैन भनेर चाहिँ गार्डरेल नदिनु भन्ने पनि केही फिलोसफी छ। अनि यसरी हामीले चाहिँ के हेर्नु पर्यो भन्दा गार्डरेलहरूको प्रोभिजन, त्यसपछि साइक्लिस्टहरूको प्रोभिजन अनि पेडेस्ट्रियनहरूको प्रोभिजनहरू पनि के कस्तो किसिमले बनाएको छ, कन्सिडर गरेको छ कि छैन हेर्छौँ, गरेको छ भने के कसरी गरेको छ, त्यो सेफ छ कि छैन, सबै कुरा हेर्छौँ। छैन भने बल्ल हामीले के गर्छौँ भन्दा रिकमेन्डेडहरू प्र्याक्टिसहरू रिकमेन्ड गर्छौँ। त्यसपछि अल्टिमेटली आएर हामीले चाहिँ साइनहरू फेरि भन्छौँ, त्यही ट्राफिक साइन म्यानुअल नै फलो गर्छौँ। ट्राफिक साइन म्यानुअलबाट हामीले के गर्नु पर्यो भन्दा ट्राफिक साइनहरू चाहिँ को प्रायोरिटीहरू क्लियर छ कि छैन, इन्टरिङ भेहिकलहरूले जस्तै हाम्रो फन्डामेन्टल नेटहरूमा पनि हेर्छौ भने तिमीले के देख्छौ भन्दा फर्स्ट पार्ट जब हामी रोटरीमा छिर्ने हो, त्यो रोटरीमा भित्र घुमिरहेको भेहिकलहरू भनेको प्रायोरिटीमा पर्छन् भने चाहिँ हामी कति बेला छिर्नु पर्यो भन्दा कुनै लेकबाट हामी रोटरीमा छिर्दैछौँ भने फर्स्ट प्रायोरिटी त्यहाँ घुमिरहेको भेहिकललाई दिनु पर्यो। घुमिरहेको भेहिकल यदि त्यहाँ खाली छ भने बल्ल हामी छिर्नु पर्यो। त्यो भित्र रोटरीमा भेहिकल हुँदा हुँदै हामी छिर्न पाउँदैनौँ भने त्यस्तो ठाउँहरूमा पनि हामीले गिभ वे भनेको उल्टो ट्रायङ्गल हामीले देख्न सक्छौँ। अहिलेलाई हेर्नलाई हामी जान सक्छौँ भने थापा हाम्रो जावलाखेलमा लगनखेलबाट आएर जावलाखेल छिर्ने बेलामा त्यो टर्ममा एउटा ठ्याक्क अगाडि सानो आइल्यान्ड जस्तो बनाएको छ, त्योमा चाहिँ हामीले के राखेको छ भन्दा उल्टो ट्रायङ्गल राख्छौँ। भनेपछि हामी लगनखेलबाट आएर त्यो जावलाखेलको रोटरीमा छिर्नुभन्दा अगाडि चाहिँ हामीले रोक हेरेर जाऊ भनेपछि अपोजिट उताबाट आएको इन्टरसेक्सनमा अपोजिटको कुरा आउँथ्यो भने योमा चाहिँ राउन्ड अबाउटमा घुमिरहेको भेहिकल छन् कि छैनन् हेर्नु पर्यो, छैनन् भने बल्ल हामी जानु पर्यो, छन् भने तिनीहरूलाई प्रायोरिटी दिनु पर्यो। अनि यसरी यस्ता टाइपको साइनिङहरू छन् कि छैनन् भन्ने कुरा पनि हेर्छौँ। यसरी हामीले राउन्ड अबाउटको बेसिक यिनी कुराहरू हेऱ्यौँ। त्यसपछि आएर हामी चौथो भनेपछि अब सिग्नल कन्ट्रोल, यसरी यसलाई पनि अलिकति स्पेसल किसिमले राखेको छौँ। भनेपछि यसलाई चाहिँ सिग्नलाइज इन्टरसेक्सनमा चाहिँ हामीले के के कुराहरू मेजर गरेर साइडबाट लिएर आउने as per traffic sign manual र as per road safety audit manual दुइटालाई हामीले एकै ठाउँमा राखेर त्योबाट हामीले के के कुराहरू हेरेर आउनुपर्छ त भनेर त्यसको चेकलिस्टलाई हामीले यसमा नोट गरेछौँ। पहिला हामीले के गर्नु पर्यो भन्दा सिग्नल कलर भनेको रातो, पहेँलो, हरियो त्यस्तो कुराहरूको सिक्वेन्सहरू ठिक छ कि छैन भन्ने कुराहरू चाहिँ हामीले हेर्नु पर्यो। जस्तै हरियो बत्ती बलेपछि पनि हामीले के हुन्छ भन्दा एक्कासी रातो बत्ती बाल्न भएन भने एक्कासी हामीले चाहिँ त्यो बिचमा वार्निङ किसिमले अब रातो बत्ती बल्दैछ है भनेर हामीले के दिन्छौँ भन्दा पहेँलो बत्ती अथवा एम्बर लाइट भनेर हामीले भन्यौँ होला, त्यो प्रोभाइड गर्छौँ। एट the same time रातो बत्तीबाट पनि हामीले हरियो जानुभन्दा अगाडि स्टार्टअप लस्ट टाइम भनेर जुन हुन्छ, भेहिकलहरू कसैले बन्द गरेका हुन सक्छन्, फेरि स्टार्ट गर्नलाई टाइम लाग्न सक्छ, त्यो बेलामा रातोबाट हरियो जानुभन्दा अगाडि पनि नर्मल्ली एउटा एम्बर दिने चलन छ। तर हाम्रो साइनले भनेको छ कि छैन त, हामीले चाहिँ नर्मल्ली हेर्छौँ भने रातो पछि एकैचोटि हरियो बाल्ने चलन पनि छ अथवा काउन्टडाउनवाला पनि हुनसक्छ हाम्रो लागि। त्यस्तो किसिमको के के छन् र ट्राफिक साइन म्यानुअल जुन हामीसँग छ त्योमा त्यो अनुसार चाहिँ कम्प्याटिबल छ कि छैन, त्यसको सिक्वेन्स मिलेको छ कि छैन भनेर हेर्नु पर्यो हामीले। त्यसपछि दोस्रो फेजमा आउँछ भने त्यो जुन टाइमिङ हुन्छ हाम्रो, टाइमिङ भनेपछि हामी दुईवटा टर्म बुझ्नु पर्यो, एउटा फेज बुझ्नु पर्यो, एउटा साइकल बुझ्नु पर्यो। भनेपछि हामीले जुन पढेर पनि आएका छौँ त्यसमा फेज भन्नाले हामीले के बुझ्ने भयो भन्दा हाम्रो त्यो ट्राफिक आउने बेलामा कुन कुन डिरेक्सनलाई एउटा टाइममा दिने त्यसलाई हामीले फेज भन्यौँ। जस्तै सातो बाटोबाट आएर हाम्रो सातो बाटो अनि बाट आएर ग्वार्को हुँदै कोटेश्वर जान लागेको गाडी र कोटेश्वरबाट ग्वार्को हुँदै सातो बाटो जान लागेको गाडी त एउटै टाइममा पास हुन्छन् होला। त्यो डिरेक्सनमा गाडी मुभमेन्ट भयो बेलामा उता इमाडोलबाट मङ्गल बजार जाने गाडी अथवा मङ्गल बजारबाट इमाडोल जाने गाडी हामीले एलाउ गर्न सक्दैनौँ होला। अनि कुन कुन फेज दिने भन्ने कुरा चाहिँ हामीले त्यो हेर्नु पर्यो, फेज दिएको ठिक छ कि छैन त भन्ने कुरा हेर्नु पर्यो। त्यसपछि अर्को भनेको चाहिँ हामीले ग्रिन टाइम, भेहिकलको मुभमेन्ट एकदमै बढी छ तर ग्रिन टाइम कम छ भने पनि त्यहाँ कन्फ्लिक्ट बनाउन सक्छ। तसर्थ हामीले त्यो कुरा पनि हेर्नु पर्यो भने हामीले प्रोभाइड गरेको ग्रिन टाइमहरू सफिसियन्ट छ कि छैन त भन्ने कुराहरू हामीले हेर्नुपर्छ, एकदमै हेर्नुपर्छ।
किन भन्दा सफिसियन्ट भएन भने के हुन्छ भन्दा मान्छेको बिहेभियरहरू पनि अलिकति एग्रेसिभ हुनसक्छ। भने चाहिँ पालो धेरै ढिलो आयो भने याद गरेछ भने कुनै चोकमा ट्राफिक पुलिस उभिएको छ, अरू डिरेक्सनमा खुल्या खुले गरेर मान्छे भुक्क भएर हर्न बजाउँछ। अथवा धेरै टाइम त्यो इन्टरसेक्सनमा लस भयो भने, मानव सातो बाटोमा धेरै टाइम लस भयो भने ऊ सातो बाटोदेखि ग्वार्कोसम्मको बिचको सेक्सनमा चाहिँ धेरै स्पिडलाई चाहिँ उसले हाई स्पिडमा गएर चाहिँ ग्वार्को पुग्न खोज्छ। यसरी हेर्दा ट्राफिक भल्युम अनुसार चाहिँ ग्रिन टाइम चाहिँ सफिसियन्ट छ कि छैन भन्ने कुरा पनि हामीले हेर्नुपर्छ र एउटा ग्रिन र अर्को ग्रिन बिचको टाइम इन्टरभल पनि हामीले त्यो कुरा हेर्नु पर्यो। त्यसपछि आएर हामीले चाहिँ त्यो जुन ट्राफिक लाइट अथवा ट्राफिक सिग्नल हालेका छौँ त्यो कति हाइटमा हाल्ने, जुन नेपाल रोड स्ट्यान्डर्डले पनि भनेको छ होला यति हाइट भन्ने कुरा, अनि त्यो कुराहरू चाहिँ कुन हाइटमा छ भन्ने कुरा हेर्नु पर्यो। किन भन्दा भेहिकल ट्रकवाला गाडी आएको बेलामा ट्रकवालाकोसँग ठोकिन त भएन, अनि एट the same time के पनि हुन भएन भन्दा ड्राइभरले टाउको अलिकति माथि जुन ड्राइभरको आँखा हुन्छ त्यो आँखाले डाइरेक्ट देख्न सक्ने हो। स्टप लाइनमा उभिएको छ तर हरियो बत्ती बल्यो कि रातो बत्ती बल्यो भन्नलाई घाँटी उचालेर हेर्न पर्ने टाइपको पनि नहोस् भनेपछि इजिली भिजिबिलिटी ड्राइभरले आफ्नो कम्फर्टको हिसाबले सबै टाइपको ड्राइभरले, कारको ड्राइभरको लागि पनि हुनु पर्यो, सानो भेहिकललाई पनि हुनु पर्यो, एट the same time ठुलो भेहिकललाई पनि हुनु पर्यो भने उनीहरूकोले चाहिँ हेर्न सक्ने ठाउँमा राखेको छ कि नै, सजिलो तरिकाले हेर्न सक्ने ठाउँमा राखेको छ कि छैन हामीले हेर्नु पर्यो। अनि त्यसपछि अप्रोच गर्ने बेलामा पनि रोक्नुभन्दा अगाडि पनि उसले राम्ररी क्लियरली देख्न सक्छ कि सक्दैन भन्ने कुरा पनि हामीले यो 5.21 मा त्यो कुरालाई देखाउनु भनेको छ। त्यसपछि अर्को कुरामा चाहिँ हामीले के हेर्नु पर्यो, पेडेस्ट्रियनहरूलाई रिस्क कस्तो कस्तो छ त भन्ने कुराहरू पनि हामीले हेर्नु पर्यो। भने चाहिँ पेडेस्ट्रियनहरूलाई कस्तो के किसिमको टार्गेट छ, पेडेस्ट्रियनलाई रिस्क कस्तो छ, डिफ्रेन्ट डिरेक्सनहरू मुभमेन्टका भेहिकलहरूलाई कस्तो किसिमको छ भन्ने कुरा चाहिँ हामीले सबैलाई हेरेर हामीले के हेर्नु पर्ने फेजहरूको कम्प्याटिबिलिटी हेर्नु पर्यो। एट the same time पेडेस्ट्रियनलाई consideration छ कि छैन त, पेडेस्ट्रियनलाई बाटो काट्ने टाइमहरू दिएको छ कि छैन हेर्नु पर्यो। र 23लाई पनि त्यहीमा मर्ज गर्छौँ भने चाहिँ राइट टर्निङ मुभमेन्टहरू चाहिँ हामीले पोसिबल छ कि छैन अथवा प्रोभाइड गरेका छौँ कि नै हेर्नु पर्यो। र कुनै ठाउँमा राइट टर्निङ मुभमेन्ट रेस्ट्रिक्सन छ भने त्यसले दुईवटा फाइदा हुने रहेछ। एउटा भनेको राइट टर्निङले गर्दा चाहिँ जाम पनि धेरै बनाउने रहेछ, अर्को भनेको राइट टर्निङले गर्दा कन्फ्लिक्ट पनि छुट्टै बनाउने रहेछ है। यस्तो किसिमको राइट टर्निङ मुभमेन्टहरू चाहिँ प्रोटेक्टेड गरेको छ कि छैन। जस्तै हामी भक्तपुरको बाटोमा जाँदा हेऱ्यौँ भने राइट टर्निङ कुनै चोकमा राइट टर्निङको लागि सानो लेन छुट्टा निकालेको छ भनेपछि डिभाइडर बिचको 3 मिटरको डिभाइडरलाई सानो बनाएर त्यो त इन्टरसेक्सनमा खोल्नुपर्छ। खोल्ने बेला ट्यापरिङ गर्यो, ट्यापरिङ गर्ने बेलामा त 3 मिटरबाट लास्टमा 0.5 मिटरमा झरेको होला, त्यो जुन 2.5 मिटर बचाएको छ त्यो 2.5 मिटर चाहिँ राइट टर्निङ स्लट अथवा राइट टर्निङ लेनको रूपमा बन्यो र त्यो बाहेकको बाँकी चाहिँ थ्रु मुभमेन्टलाई पनि अब्स्ट्रक्ट गरेन भने राइट टर्निङ मुभमेन्ट दिँदा दिँदै हामीले चाहिँ थ्रु मुभमेन्टलाई पनि हामीले कन्सिडर गरेका छौँ भने चाहिँ त्यस्तो किसिमको प्रोभिजन छ कि छैन। अथवा राइट टर्निङ मुभमेन्ट त्यहीँ बस्ने थ्रु पनि गाडी त्यहीँ जाने हो भने त त्योमा चाहिँ अनि सेफ्टी पोइन्ट अफ भ्यू पनि अनि हाम्रो हेजार्ड हो भन्छौँ। अनि यसरी हेर्दा चाहिँ त्यो कुराहरू पनि हामीले योमा नोटिस गर्नु पर्यो। त्यो साइनहरूको कुरा, मार्किङहरूको कुरा, त्यसपछि अघि भनेको जस्तो च्यानलाइजिङहरूको कुराहरू पनि कस्तो छन् त भन्ने कुरा पनि हामीले राम्ररी हेर्नु पर्यो। साइन ठिक छ कि छैन, साइनको लोकेसन ठिक छ कि छैन, मार्किङहरू कुन कुन दिइरहेको छन्, च्यानलाइजिङ गर्नु पर्छ कि पर्दैन त भन्ने कुरा पनि हामीले यो पार्टमा हेर्नु पर्यो। त्यसपछि आमा हामी पेडेस्ट्रियनहरूको मुभमेन्टको कुरा गर्छौँ भने पेडेस्ट्रियनहरूको क्रसिङहरूलाई मार्क गरेको छ कि छैन, पेडेस्ट्रियनहरूलाई च्यानलाइज गरेको छ कि छैन र पेडेस्ट्रियन रिफ्युज छ कि छैन त। पेडेस्ट्रियन रिफ्युज भनेको कस्तो भन्दा मान्छेले मानौ 50 मिटर, अहिलेको रिङ रोड 50 मिटरको रिङ रोड हो अरे, 50 मिटर मान्छेले एकैचोटिमा बाटो काट्न त सक्दैन होला। भनेपछि 50 मिटरलाई जस्तै मानौ 1.2 मिटर पर सेकेन्डको दरले बाटो काट्यो भने पनि त्यो मान्छेलाई त सिग्निफिकेन्ट टाइम चाहिने रहेछ। यसरी हेर्छौँ भने हामीले के देख्यौँ भने मान्छेलाई कन्टिन्युसली बाटो काट्न नसक्ला, हामी चाहिँ सकौँला, तर एजेड भएको मान्छेहरूलाई जसलाई गाह्रो पर्छ उनीहरूको लागि चाहिँ ठाउँ ठाउँमा हामीले चाहिँ उभिन सक्ने र त्यो ठाउँलाई सेफ बनाउनु पर्छ। अनि त्यस्तोलाई हामीले पेडेस्ट्रियन रिफ्युज भन्छौँ। त्यस्तो छ कि छैन र उनीहरू उभिने ठाउँमा चाहिँ दायाँ बायाँबाट प्रोटेक्सन छ कि छैन भन्ने कुरा हेर्नु पर्यो। त्यसको इक्जाम्पल हेर्नलाई हामी फेरि थापाथली जान सक्छौँ। थापाथलीमा हाम्रो के देख्छौँ भन्दा त्यो बिचमा चाहिँ जुन ठाउँमा अहिले चिट काटेर मान्छेहरू उभिराख्ने चलन, ट्राफिक पुलिसहरू पनि उभिनुहुन्छ, त्यो ठाउँमा चाहिँ त्यो ठाउँ भनेको पेडेस्ट्रियनहरूको उभिनको लागि है। उताबाट लेफ्ट टर्न कन्टिन्युस लेफ्ट टर्नबाट बाटो काटेर आउनुहुन्छ, त्यो ठाउँमा बस्नुहुन्छ, यतापट्टि अनि हरियो बत्ती बल्ने साथ उनीहरूले बाटो काट्छन् भने यसरी पेडेस्ट्रियनहरूको लागि यस्ता कुराहरू प्रोभिजनहरू बनाइएको छ कि छैन भन्ने कुरा हेर्नु पर्यो। त्यसपछि आएर त्यस्तो प्रोभिजन सँगसँगै चाहिँ अब सिग्नलाइज भनेको छ भने पेडेस्ट्रियनको टाइमिङ पनि हुन्छ। पेडेस्ट्रियनको टाइमिङ हाम्रो सफिसियन्ट हो कि होइन त, उनीहरूलाई दिएको टाइमिङहरू भनेको मानव 15 मिनटमा पेडेस्ट्रियनले बाटो काट्न पाउने वाला टाइपको हो भने पेडेस्ट्रियनले त त्यो हरियो बत्ती कुर्दैनन्, आफै बाटो काटिहाल्छन् होला। अनि यसरी हामीले के हेर्नु पर्यो भने पेडेस्ट्रियनहरूको लागि पनि कन्सिडर गरेको छ कि छैन त्यो एप्रोप्रिएट हो कि होइन भनेर पनि हामीले हेर्नु पर्यो। एट the same time हामीले अर्को हेर्नुपर्ने कुरा भनेको अघि लेफ्ट टर्नकै कुरा गरिरहेको थियौँ हामीले, लेफ्ट टर्नलाई प्रोटेक्टेड, हाम्रोमा चाहिँ लेफ्ट टर्न कन्टिन्युस भएको हुनाले त्यो ठाउँमा पेडेस्ट्रियनले बाटो काट्न चाहिँ एकदमै गाह्रो हुन्छ भने चाहिँ त्यस्तो ठाउँमा चाहिँ पेडेस्ट्रियन र भेहिकलहरूको कन्फ्लिक्ट हुने ठाउँहरू चाहिँ कसरी हामीले चाहिँ रिड्युस गरेका छौँ त भन्ने कुरा चाहिँ हामीले हेर्नु पर्यो। त्यो लेफ्ट टर्नलाई पनि सकेसम्म सिग्नलाइज, थापाथलीमा चाहिँ सिग्नलाइज लेफ्ट टर्नलाई पनि टाइम दिने भन्ने कुरा आइरहेको थियो, त्यस्तो कुराहरू कस्तो छ भन्ने कुरा हामीले हेर्नु पर्यो। त्यसपछि आएर पेडेस्ट्रियन सिग्नलहरू पोजिसन कहाँ छ त भने पेडेस्ट्रियन लाइटहरू चाहिँ जुन हरियो बत्ती पेडेस्ट्रियनको बल्नेवाला कहाँ छ त, पेडेस्ट्रियनले देख्ने ठाउँमा छ कि छैन भन्ने कुराहरू पनि हामीले आइडेन्टिफाई गर्नु पर्यो। एट the same time त्यो सबैलाई हुने किसिमले गर्नु पर्यो, किन भन्दा यसले नभने पनि त्यो आँखा नदेख्ने मान्छेहरूको लागि पनि साउन्डबाट हुने हुनु पर्यो। सुन्नमा आएको चाहिँ सिंहदरबारमा अगाडिको पेडेस्ट्रियन लाइटमा चाहिँ पेडेस्ट्रियन सिग्नलमा चाहिँ त्यो आवाज पनि छ अरे भन्न सुन्नमा आएको छ। अनि यसरी हेर्दा चाहिँ हामी सकेसम्म सबैलाई कम्प्याटेबल हुने किसिमले बनाउनु पर्यो, आँखा नदेख्ने मान्छेहरूको लागि बनाउनु पर्यो। त्यस्तै अब इन्टरसेक्सनमा आएको छ भने टेक्टाइल पेभमेन्ट भनेर जुन आँखा नदेख्ने मान्छेहरूको लागि पनि ए चोक आएर अब विचार गर्नुपर्छ भन्ने इन्डिकेसन दिने हुनु पर्यो पहिलो कुरा। दोस्रो कुरा चाहिँ हरियो बत्ती बलेको छ कि रातो बत्ती बलेछ भन्ने त उहाँहरूको साउन्डबाट हुनु पर्यो। भने त्यस्तो किसिमले चाहिँ कसरी गर्ने भन्ने कुरातर्फ पनि हामी अग्रसर हुनु पर्यो। सेफ्टी पोइन्ट अफ भ्यू पनि उहाँहरूको सेफ्टी पनि हाम्रो लागि इम्पोर्टेन्ट छ भनेर चाहिँ हामीले त्यो विचार गर्नु पर्यो। त्यसपछि लास्टको कुरा पनि सेम अघिको जस्तो लेफ्ट टर्नहरूको कुराहरू, लेफ्ट टर्नहरूले चाहिँ धेरै क्र्यासहरू निम्ताएको छ भने त्यो कुराहरूलाई पनि भल्युम, पेडेस्ट्रियनको भल्युम सर्वेसँग चाहिँ हामीले कम्प्याटेबल हुने किसिमले रिकमेन्ड गर्नु पर्यो। यसरी हेर्छौँ भने हामीले तिनवटामा के पढ्यौँ भन्दा पहिलोमा चाहिँ लोकेसनहरू, त्यसपछि आएर लेआउटहरूको कुरा, त्यसपछि आएर हाम्रो चाहिँ जियोमेट्रीहरूको कुरा, त्यसपछि साइट टु सिम्पल साइट डिस्टेन्सहरूको कुरा, अब्स्ट्रक्सन छ कि छैन भन्ने कुरा जनरल किसिममा पढ्यौँ भने त्यसपछि आएर हामी राउन्ड अबाउटको कुरा गर्ने बेलामा चाहिँ त्योमा भएको स्पिड, एक्जिट, इन्ट्री रेडियसहरूको कुरा, त्यसपछि आएर त्योमा कुन सेन्ट्रल आइल्यान्डहरू फर्गिभिङवाला हो कि कस्तोवाला हो भन्ने सिम्पल कुराहरू हामीले त्यसपछिको फेजमा पढ्यौँ। साइक्लिस्ट र पेडेस्ट्रियनलाई कस्तो किसिमको मुभमेन्टहरू दिइरहेको छन्, कसलाई प्रायोरिटी दिइरहेको छन् भन्ने कुरा चाहिँ राउन्ड अबाउटमा टार्गेट भएर अलिक स्पेसिफिक भएर पढ्यौँ। त्यसपछि आएर हामी चाहिँ त्यसमध्येमा पनि अलिकति क्रिटिकली अहिले अर्बन एरियाहरूमा सिग्नलाइज जङ्सन भएको हुनाले सिग्नलाइज जङ्सनहरूमा चाहिँ ट्राफिक भल्युमलाई ध्यान दिएको छ कि छैन, पेडेस्ट्रियन रिफ्युजहरू छ कि छैन, लेफ्ट टर्नहरू कन्टिन्युसली गर्दा पेडेस्ट्रियनसँग कन्फ्लिक्ट बढी भएको छ कि छैन, त्यो भएर ट्राफिक साइनहरू चाहे त्यो भेहिकलको लागि होस् चाहे त्यो पेडेस्ट्रियनको लागि होस् त्यो कस्तो ठाउँमा राखेको छ, त्यसको भिजिबिलिटी कस्तो छ भन्ने कुराहरू, यस्ता कुराहरू चाहिँ हामीले साइटमा मेजर गरेर आउँछौँ, छ कि छैन भनेर हेर्छौँ, छैन भने चाहिँ के के कसरी सेप बनाउन खोजेको छ भनेर हेरेर आउँछौँ, त्यो पनि गराउन खोजेको छैन भने चाहिँ हामीले रिमार्क्स राखेर आउँछौँ र पछि आएर हामीले यहाँबाट यो ठाउँमा यो केही पनि नदेखेको हुनाले यस्तो यस्तो गर्न चाहिँ हामीले रिकमेन्ड गरेका छौँ भनेर चाहिँ अल्टिमेटली हामीले त्यो प्रोभाइड गर्छौँ। यसरी हामीले यो चेकलिस्टको यो जङ्सनको कुरा गऱ्यौँ। त्यसपछि 60देखि 70को बिचको को छौ हो कि 50देखि 60 बिचको?
50
60देखि 70। हजुर ल, अब यसको बारेमा भन।
सर, 50।
अब तिमी आएको थियौ?
हजुर सर।
तिम्रो चेकलिस्ट 5 हो कि 6 हो तिमीलाई भनेको मैले? 6 होइन?
के भन्नुभएको
50 to 60 हो यो।
यो?
50 to 6।
यो चेकलिस्ट 6 50 to 60 भन्नुभएको थियो है सर अस्ति न?
त्यही भनेर पढेछौ?
अँ सर, अस्ति नै पढेको थिएँ।
ल, अब एक दुईटा माथिको एक्सप्लेन गर त, आफूले जसरी गरेको एक दुईटा एक्सप्लेन गर।
ए हुन्छ sir. Has there been a survey of non motorized vehicle? पहिला नै नन मोटराइज भेहिकल र पेडेस्ट्रियन फ्लोसँग रिलेटेड सर्वे भएको थियो कि थिएन भनेर थाहा पाउने, अनि मोटराइज ट्राफिक, मोटराइज भेहिकल्सहरू अनि पेडेस्ट्रियन्सहरू अनि नन मोटराइज जस्तो साइकल युजर्सहरू, उनीहरूको बिचमा कन्फ्लिक्टहरू आउने ठाउँ छ कि छैन, सेपरेट लेन्सहरू छ कि छैन, अनि पेडेस्ट्रियनको लागि पनि फुटपाथ छ कि छैन, त्यस्तोहरू हेर्ने। अनि कन्फ्लिक्ट नआउनको लागि क्रसिङ्सहरू बनाएको छ कि छैन, त्यो पनि याद गर्ने त्यो ठाउँको। Have pedestrians need for crossing the road and walking alongside? अनि एनफ फुटपाथको लागि एनफ विड्थहरू प्रोभाइड गरेको छ कि छैन, अनि चाहिने ठाउँहरूमा क्रसिङ्सहरू दिएको छ कि छैन प्रपर हो, त्यस्तोहरू पनि थाहा पाउने। अनि कुनै स्कुल जानको लागि कुनै मेजर रोडहरू युज गरिन्छ भने त्यहाँको रोडहरूमा चाहिँ चिल्ड्रेनहरूको सेफ्टीको लागि चाहिँ फुटपाथहरूमा पनि गार्ड रेल्सहरू प्रोभाइड गर्ने, उनीहरू सजिलै फुटपाथदेखि मेन रोडसम्म चाहिँ सजिलै स्केप गर्न नसकोस् भनेर गार्ड रेल्सहरू प्रोभाइड गरेको छ कि छैन त्यो पनि हेर्ने।
ल ल पक्का पक्का, अब अर्को पाला। ल ठिक छ, राम्रो। ल अर्कोले भन, अर्को 50देखि 60 कोही छौ? छैन कोही? छैन। अघि एकजना अर्को पनि को बोल्न लाग्यो जस्तो लाग्थ्यो। 50देखि 60 अरू कोही छैन होइन त? ठिक छ, अहिले रोल नम्बर हेर्छु म आज। सुनि त रहेछौ नि?
छ, सुनिरहेछ।
ल है त, अघि उनले भनेको जस्तो अब हामीले योमा के हेर्छौँ भन्दा टाइटलै छ स्पेसल रोड युजर। हाम्रो प्रायः जसो ध्यान केमा हुन्छ भन्दा भेहिकल सेन्ट्रिक छ हाम्रो सोच, हाम्रो ओभर जनरलाइज गर्छौँ भन्दा भेहिकल सेन्ट्रिक भनेपछि ड्राइभर भेहिकल ड्राइभर भेहिकल भन्ने मात्रै हाम्रो प्रायः दिमागमा हुन्छ। त्यसले गर्दा प्रायः बाटोहरू पनि याद गरेछौँ भन्दा बाटोहरू पनि एकदमै ठुलो गाडीको लागि टार्गेट गरेको हुन्छ, पेडेस्ट्रियनको लागि छैन, अब साइक्लिस्टको लागि छैन। अब साइक्लिस्टको लागि पनि अब सबै प्लानिङ हुनुपर्छ, त्यो पनि आफ्नो ठाउँमा रह्यो। चाहिँ हाम्रोमा सोच के होला भन्दा जनरल त्यही गाडी चलाउने गाडी चलाउने मात्रै हाम्रो सोच भयो भने चाहिँ हामीले त्यो बाहेक पनि अरू अरू को को हुन सक्छन् भनेर सोध्नु पर्यो भने यो भनेको चाहिँ त्यो भेहिकलर मुभमेन्ट बाहेक अरू मुभमेन्टहरूलाई पनि हामीले फेसिलिटेट गर्नुपर्छ रोडले, अनि त्यसको प्रोभिजन के कस्तो छ त भनेर हामीले योमा जनरलाइज गर्न खोजेको। भनेपछि पहिलो पोइन्ट भनेको हाम्रो पहिला सर्वे भएको थियो कि थिएन भन्नेको अब्जेक्टिभ चाहिँ हाम्रो के हुनु पर्यो भन्दा अब मानौ कुनै ठाउँमा पहिले नै जस्तै 2010मा कुनै बाटो बनेको हो भने त्यो 2010मा चाहिँ केही पनि एउटा अनि मोटरसाइकल नन मोटराइज ट्राभल थिएन अरे, एउटा पनि एउटा दुइटा साइकल हुन्थ्यो तर केही पनि थिएन भने उनीहरूले एउटा किसिमले डिजाइन गरिदिएको हुन सक्छन्। अनि अहिलेको कन्टेक्समा अब मानौ अहिले ललितपुरमा साइकल लेन दिएपछि अस्ति एउटा कता नेटहरूमा पनि देख्थ्यौँ हामीले, भनेपछि बिफोर एन्ड आफ्टर भने पहिला यति थिए साइकल चलाउने मान्छेको सङ्ख्या, अहिले साइकल लेन देखेपछि यसरी बढ्यो भन्ने पनि देखाएको छ। भनेपछि पहिला थिएनन् अहिले बढेको पनि हुनसक्छ। भनेपछि त्यसको जस्टिफाई गर्नको लागि पनि हामीले चाहिँ अथवा पहिला कुनै एभाइलेबल सर्वे छ कि छैन भनेर चाहिँ हामीले हेर्नु पर्यो। त्यो क्लाइन्टले अब नेपालको कन्टेक्समा हेर्छौँ भने सडक विभागले रोड सेफ्टी एन्ड ट्राफिक युनिटले गरेको हुनसक्छ, अथवा काठमाडौँको कन्टेक्समा हेर्छौँ भने काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिकाले गरेको हुनसक्छ, अथवा हाम्रो ट्राफिक प्रहरीलेहरूले गरेको हुनसक्नुहुन्छ, अथवा कुनै एनजिओहरूले पनि आफ्नो स्टडीको लागि गरेको हुन सक्नुहुन्छ, अथवा युनिभर्सिटीहरूमा पनि रिसर्च भएको हुनसक्छ। भनेपछि हामीले सकेसम्म एक्सप्लोर गर्ने, सबै ठाउँबाट एक्सप्लोर गरेर त्यो छ कि छैन त भन्ने कुरा हेर्नु पर्यो। छैन भन्यो भने let it be, छ भन्यो भने त्यो डाटाहरूलाई पनि हामीले केही फर्म अफ हामीले के गर्नु पर्यो भन्दा इन्टरप्रिटेसन गर्नु पर्यो। त्यसले गर्दा पहिलोमा चाहिँ त्यस्तो टाइपको सर्वे भएको थियो कि छैन भन्ने कुरा हेऱ्यौँ। त्यसपछिको कुरा आउँछ भने धेरै दुर्घटनाको हामीले पहिले पनि भनेको छौँ भिआरयु भनेर भनेको छौँ, भल्नेरेबल रोड युजर। अनि त्योमा कुन पर्यो भन्दा साइक्लिस्ट परे, पेडेस्ट्रियन परे, त्यसपछि आएर मोटरसाइक्लिस्ट परे। हुनलाई अब अर्को पोइन्ट अफ भ्यू चाहिँ मोटरसाइक्लिस्टवालालाई किन ध्यान धेरै प्रोभिजन ध्यान दिइएको छ भन्ने कुरा आफ्नो ठाउँमा होला, तर सेफ्टी पोइन्ट अफ भ्यू चाहिँ साइक्लिस्ट र मोटरसाइक्लिस्ट सबै नै के छन् भन्दा भल्नेरेबल छन्। साइक्लिस्टहरूको सङ्ख्या अझ कम छ, सबभन्दा हाइयर नम्बर भनेको मोटरसाइक्लिस्टको छ। हाम्रो जस्तो डेभलपिङ अन्डर डेभलप कन्ट्रीहरू, त्यसपछि आएर अरू अफ्रिकन कन्ट्रीहरूमा पनि यिनीहरूको सङ्ख्या बढी भएको हुनाले यिनीहरूको भल्युम पनि सिग्निफिकेन्ट छ। अनि यस्तो कुराहरू हामीले हेर्नु पर्यो। र यसलाई के टार्गेट गरेको छैन, मोटराइज ट्राभल र पेडेस्ट्रियनहरू बिचको कन्फ्लिक्ट कस्तो छ त भने पेडेस्ट्रियनलाई फुटपाथ डेडिकेटेड फुटपाथ दिएको छैन भने त्यो मान्छे पनि त्यही बाटोबाट हिँड्छ। त्यो बाटोबाट के हिँड्ने भयो भन्दा हाई स्पिडका भेहिकल पनि मुभ हुने भए, त्यसपछि आएर पेडेस्ट्रियन पनि मुभ हुने भए वा साइक्लिस्टहरू पनि मुभ हुने भयो भने चाहिँ उनीहरूको बिचमा कन्फ्लिक्ट छ। भनेपछि अब हामीले हेर्नु पर्यो चाहिँ यस्तो टाइपको कन्फ्लिक्ट छ कि छैन त नोट गरेर आउनु पर्यो। छ भन्ने बित्तिकै त झन् क्रिटिकल भयो, हामीले यसलाई चाहिँ अझ फर्दर डिटेल गर्नु पर्यो। छैन भने चाहिँ त्यो अ काइन्ड अफ सेफ्टी provision रहेछ भनेर हामी अगाडि बढ्छौँ। भने पहिला चाहिँ हामीले के हेर्नु पर्यो भन्दा त्यस्ता टाइपको मेजर कन्फ्लिक्ट छ कि छैन भन्ने कुरा हेर्नु पर्यो। पेडेस्ट्रियन अदर रोड युजर भन्ने बित्तिकै अब हामी साइक्लिस्टहरूको पनि कुरा गर्छौँ, तराईको केसमा हेर्छौँ भने हामीले रिक्साहरूको पनि कुरा गर्छौँ होला। यस्ता कुराहरू चाहिँ हामीले त्योमा हेर्नु पर्यो नि। मोटराइज ट्राभल र नन मोटराइज ट्राभल इन्क्लुडिङ पेडेस्ट्रियनहरूको कन्फ्लिक्ट छ कि छैन हामीले हेर्नु पर्यो। त्यसपछि अब हामी कहाँ हौँ भन्दा हामी एकदमै ध्यान चाहिँ अर्बन एरियामा मात्र केन्द्रित नगरौँ, हामी काठमाडौँबाट बाहिर आफ्नो घरतिरको बाटोहरूमा पनि केन्द्रित गऱ्यौँ भने हाइवे हुन्छ, हाइवेमा त फुटपाथ बनाउने कुरा भएन। हाइवेमा नर्मली चाहिँ हामीले मोबिलिटीको लागि भनिरहेको हुन्छौँ, एसेसिबिलिटीको लागि भनिरहेको हुन्छौँ, एउटा ठाउँको मान्छेलाई अर्को ठाउँमा पुऱ्याउने टार्गेट हो हाम्रो। भनेपछि अब त्यस्तो ठाउँमा हामीले के गर्न फुटपाथ प्रोभाइड गरेका हुँदैनौँ, तर बिचमा सानो केही घरहरू आउने भए, बाटो भनेपछि मान्छेहरू बस्न सुरु गर्नुहुन्छ भने त्यो घर सानो सानो भिलेज बने, एकदमै ठुलै भिलेज हुने बित्तिकै त हामी डेडिकेटेड फुटपाथकै कुरा गर्छौँ होला। यदि होइन साना साना घरहरू छन्, साना साना बस्ती छ, थोरै मात्र मात्रामा बस्ती छ भने त्यस्तो ठाउँमा हामी सोल्डर विथ पनि हेर्छौँ। किन भन्दा मान्छेलाई सकेसम्म चाहिँ भेहिकलहरू चाहिँ बिचको वाला क्यारिजवेमा मुभ होला र हिँड्ने मान्छे भयो भने सोल्डरमा हिँड्लान् भनेर चाहिँ सोल्डर विथहरू प्रोभाइड गरेको छ कि छैन भन्ने कुरा हेर्छौँ। जुन हाम्रो नेपाल रोड स्ट्यान्डर्डले पनि 0.75, 1.5, इभन 3.75सम्म टाइप अफ रोड अनुसार चाहिँ सोल्डर विथ दिएको छ। भने सोल्डर विथ मानव 1.5 मिटरको सोल्डर विथ छ भने मान्छेहरू त सोल्डरमा हिँड्छन्। यसरी पनि केही फर्म अफ सेफ्टी हामीले इन्हेन्स गर्न सक्छौँ। तर सिग्निफिकेन्ट भल्युम बढ्दै गयो भने त फुटपाथ चाहिन्छ भन्ने डिमान्ड गर्नु पर्यो आफ्नो ठाउँमा छ। तर अहिलेको कन्टेक्समा जुन ठाउँमा चाहिँ सानो छ भिलेज, त्यस्तो ठाउँहरूमा चाहिँ सोल्डरको विथ कति छ त भन्ने कुराहरू हामीले पनि त्यो हेरिरहेका हुन्छौँ। अब्जेक्टिभ भनेको चाहिँ त्यो ठाउँमा वाकिङ इन्भाइरोमेन्ट कस्तो छ त, पेडेस्ट्रियनहरूलाई कन्सिडर छन् कि छैनन्, पेडेस्ट्रियनहरू बाटो काट्छन् कि काट्दैनन् अथवा बाटोमा हिँड्छन् कि हिँड्दैनन् भन्ने कुरा पनि हामीले हेर्न खोजेको। जस्तै एउटै साइडमा छ बस्ती छ, अर्को साइडमा डाँडै डाँडा छ, अर्को साइडमा चाहिँ हाम्रो के छ भन्दा बस्ती छ अरे। अनि त्यो बेला मान्छेले बाटो फ्रिक्वेन्टली काट्दैन होला, कहिले कहिले कतैबाट झऱ्यो गाडीबाट आयो भने बाटो काट्नु पर्ला, नत्र भने मान्छेलाई बाटो काट्न नपर्न हुनसक्छ होला। भने चाहिँ फ्रिक्वेन्टली बाटो काट्नु पर्ने हो कि होइन, दुवै साइडमा बस्ती हो कि सिङ्गल साइडमा बस्ती हो, त्यो कुराहरू पनि हामीले योमा नोट गरेर आउँछौँ। त्यसपछि अब हामी के गर्छौँ भन्दा के के छ त एक्सिडेन्ट अथवा क्र्यास रिस्कहरू किन हेर्छौँ भन्दा ग्लोबली नेपालमा त अझ कन्टेक्समा अझ नेपाल एकदमै कम साइडमा हो र ग्लोबली चाहिँ हेर्छौँ भने 500 जना स्टुडेन्टहरू अथवा चिल्ड्रेनहरूको डेथ चाहिँ पर डे भइरहेको डाटा छ। त्यो हिसाबले चाहिँ चिल्ड्रेनको सेफ्टी पनि हाम्रो लागि एकदमै इम्पोर्टेन्ट हो र बेसिकली उनीहरूको सेफ्टी कुन बेलामा भन्दा स्कुल जान र स्कुलबाट आउने बेलामा झन् बढी दुर्घटनामा परेको पाइन्छ। भनेपछि यस्तो हिसाबले गर्दा चिल्ड्रेनको सेफ्टीलाई फ्रम एन्ड टु स्कुल भनेको हुनाले त्यस्तो ठाउँहरूमा कस्ता कस्ता प्रोभिजन छन् त भन्ने कुरा हामीले हेर्नु पर्यो भने कुन कुन प्रोभिजनहरू प्रोभाइड गरेका छन्, मेजर टेकन छ कि छैन भन्ने कुरा हामीले हेर्छौँ। त्योले गर्दा अहिले विदेशमा पनि हामीले स्टार रेटिङ स्कुल भनेर पनि केही क्याम्पेनहरू सुरु भएको छ, जसको टार्गेट भनेको स्कुलको रेटिङ, जुन हामीले पहिलेदेखि रेटिङ भनेको छौँ, स्कुलको रेटिङ, स्कुल इन्भाइरोमेन्टको रेटिङ गर्ने, अरू पोइन्ट अफ भ्यू होइन कि सेफ्टी पोइन्ट अफ भ्यू भने चाहिँ 1 देखि 5 सम्म हुन्छ। स्कुलको वरिपरि हामीले चाहिँ के गरेको हुनसक्छ भन्दा डेडिकेटेड फुटपाथ दियो भने रेटिङ राम्रो होला, स्कुलको अगाडि पेडेस्ट्रियन क्रसिङ दिएका छौँ तर सिग्नल लाइट दिएका छौँ भने रेटिङ राम्रो होला। अब केही पनि छैन, मार्किङ छैन, साइन पनि छैन, केही पनि छैन, स्पिड लिमिट घटाउन भनेका छौँ, केही पनि छैन भने रेटिङ 1 तिर होला भनेको वर्स्ट कन्डिसनमा होला। के के मेजरहरू अन्डरटेक गरेको छ त भन्ने कुरा पनि हामीले यो पार्टमा हेर्छौँ। भनेपछि के के मेजर छन् त भन्ने कुरा हामीले त्योमा रिकमेन्ड गरेका हुन्छौँ, छ कि छैन हेर्छौँ। त्यो मध्येको एउटा मात्रै फिचर्स हो गार्डरेल भन्ने, यो बाहेक फुटपाथको कुराहरू होला, सिग्नलाइज क्रसिङको कुराहरू होला, अथवा मानव स्कुलमा पनि एउटा एटेन्डी राखेर एकजना यस्तो डेडिकेटेड जुन हामीले गार्ड भनौँ, स्कुलको गार्डलाई राखेर चाहिँ त्यो जब विद्यार्थीहरूको बिदा हुन्छ, बिदा हुने बेलामा सबै मान्छे बाटो काट्नु पर्ने भएमा सबै भेहिकललाई रोकेर ऊ मान्छेले चाहिँ आफू उसले चाहिँ दुवै साइडमा हात देखाएर रोकेर मान्छेलाई पेडेस्ट्रियन बाटो कटाएको छ कि यस्ता के के छन् त भन्ने कुरा चाहिँ हामीले सबै हेर्नु पर्यो। यहाँ गार्डरेल मात्रको कुरा होला तर अरू धेरै कुराहरू पनि हामीले हेर्नुपर्छ। त्यसले गर्दा त्यो मेजरहरू छन् कि छैनन् भन्ने कुरा हेर्नु पर्यो। त्यसपछि आएर साइक्लिस्ट नन मोटराइज भेहिकलहरूलाई चाहिँ हामीले के के फेसिलिटीहरू दिएका छौँ, जस्तै हामी सक्छौँ भने चाहिँ डेडिकेटेड साइकल लेनै दिन्छौँ होला। अब सक्दैनौँ भने हामीले के गर्ने भयो भन्दा अहिले ललितपुरमा देखेको जस्तो हाम्रो चाहिँ सेयर लेन त्यही लेनमा भेहिकलले पनि युज गर्छ, त्यही लेनमा हामीले चाहिँ के मोटरसाइक्लिस्टले पनि एयर युज गर्छ, त्यही लेनमा चाहिँ हाम्रो बसले पनि युज गर्छ, त्यही लेनमा हाम्रो साइक्लिस्टले पनि युज गर्छ। अनि त्यसरी हामीले सेयर लेन दियौँ, तर अलिकति के भन्यो भन्दा प्रायोरिटी चाहिँ साइक्लिस्टहरूलाई दिनु भनेर भन्यौँ। यस्तो किसिमको चाहिँ झन् तराईको केसमा झन् अझ इम्पोर्टेन्ट हुन्छ होला भने यस्तो छ कि छैन त भन्ने कुरा पनि हेर्छौँ। अघिकै माथिको सोल्डर विथ अब मानौँ 2 मिटर 2.5 2.5 मिटर छ भने त्योमा त हाम्रो चाहिँ साइक्लिस्टहरूले पनि मुभमेन्ट हुन पाउँछन् होला, मेन पिचमा नगए पनि त्यो सोल्डरबाट हामीले चलाउन सक्छन् होला भने चाहिँ साइक्लिस्ट नन मोटराइज साइकल भेहिकलहरूलाई चाहिँ के कस्तो प्रोभिजन छ नि त भन्ने कुरा पनि हामीले हेर्नुपर्छ। भने चाहिँ यसरी हामीले चाहिँ सबैलाई टार्गेट गर्नु पर्यो, भेहिकल मात्र नभएर पेडेस्ट्रियन र साइक्लिस्टहरूको कुराहरू आए। त्यसपछि आएर हाम्रो चाहिँ के छ भन्दा याद गरेको छौँ भने हामीले पहिला पुराना बनेका ब्रिजहरूमा चाहिँ के हुन्छन् भन्दा ब्रिजमा डेडिकेटेड रूपमा पेडेस्ट्रियन हिँड्ने ठाउँ छैनन्। हाइवेवालाको ब्रिजहरूमा भन्छौँ, धादिङतिर जाने बेला भनौँ अथवा बुटोलतिर नारायणघाटबाट बुटोल जाने बेला भनौँ अथवा बुटोलबाट अगाडि अनि हेटौडा जाने बेलामा भनौँ, त्यो ठाउँमा पुराना बनेका ब्रिजहरूमा के छैनन् भन्दा त्यही एउटा डेडिकेटेड जति छ त्यति छ, 5.5 मिटरको ब्रिज होला अथवा 7 मिटरकै ब्रिज होला, त्यो ब्रिज छ, तर त्योमा चाहिँ हिँड्ने मान्छेहरूलाई प्रोभिजन छैन। तर पछि बिस्तारै के भएको छ भन्दा कुनैमा 0.5 0.6 मात्रै भए पनि हिँड्ने मान्छे अलिकति भए पनि निकाले। त्यसपछि के गरे भन्दा 1 मिटर 1.5 मिटर भनेर बिचमा चाहिँ सानो न्यु जर्सी बेरियर भन्छ, त्यो डिभाइडर जस्तोले चाहिँ हिँड्ने मान्छे र अनि गाडीलाई मुभमेन्ट डिफ्रेन्ट बनाएर पनि छुट्याएको छ भने यस्तो किसिमको प्रोभिजन चाहिँ ब्रिजमा छ कि छैन अथवा न्यारो रोडको सेक्सनमा छ कि छैन, कलभर्टहरूमा छन् कि छैनन् भन्ने कुरा पनि हामीले हेर्नुपर्छ भन्ने कुरा आयो। त्यसपछि आएर हिँड्ने मान्छेकै अर्को फर्म भनेको बस स्टप हो। त्यो मान्छे बस चढ्नको लागि मान्छे कहाँ गएर कुर्छ त भन्दा त्यही बस स्टपमा गएर कुर्छ। त्यो बस स्टपमा गएर कुर्नको लागि बस स्टपको प्लेस ठाउँ सफिसियन्ट छ कि छैन, पहिला त हाम्रो बस स्टपहरूको डिस्टेन्स स्पेसिङहरू सफिसियन्ट छन् कि छैनन् हेर्नु पर्यो हामीले। त्यसपछिको दोस्रो पार्ट त्यो ठाउँमा चाहिँ मान्छे कुर्नुपर्छ भनेपछि त्यो बेला किन हिँड्ने मान्छेहरू पनि त्यही ठाउँबाट हिँड्छन्, किन फुटपाथको केही सेक्सन हामीले बस स्टपको रूपमा युज गरेका पाउँछौँ धेरै ठाउँमा। हिँड्ने मान्छेहरू पनि हिँडिराखेका हुन्छन्, बस स्टपको सेड पनि बनाएको हुन्छ, त्यो पनि कुर्ने मान्छे पनि कुर्छन्। भनेपछि हामीले के हेर्नु पर्यो भने त्यो लोकेसन सेफ हो कि होइन त, त्यो ठाउँमा सेफ हुन्छ कि हुन्न, डिजाइन सेफ छ कि छैन त, अथवा एडुकेट सफिसियन्ट छ कि छैन। किन त्यो डिजाइन यसरी हुनु पर्यो कि हिँड्ने मान्छेलाई पनि फेसिलिटेट गर्नु पर्यो, त्यसपछि आएर मान्छे कुर्ने मान्छेलाई पनि फेसिलिटेट गर्नु पर्यो, सबै किसिमको छ कि छैन त। अनि साइन मार्किङहरू पनि सफिसियन्टली डिजाइन गरेको छ कि छैन हामीले त्यो कुरा हेर्नु पर्यो। यसरी हेर्दा चाहिँ बस स्टपको लागि चाहिँ हामीले पहिला चाहिँ रोकिने मात्रै भन्थ्यौँ भने बिस्तारै बस लेभिजको कुरा गर्छौँ। बस लेभिजको कुरा कसरी गर्छौँ भन्दा अब होइन सेफ्टी भएन, मान्छे उभिने मान्छेहरूलाई अथवा भेहिकल पछि रोकिने भेहिकललाई पनि सेफ्टी भएन भने हामीले बस लेभिजको कुरा गर्छौँ। लेभिज सफिसियन्ट प्रोभाइड गर्न सकिन्छ कि सकिन्न भनेर पनि हामीले नोट गर्नु पर्यो। अहिलेको अवस्थामा बस स्टप मात्रै गर्ने ठाउँ छ, त्यो लेभिज बनाएको छैन, तर त्यो लेभिज बनाउन सक्ने प्रोभिजन ठाउँ छ कि छैन त भनेर हेर्छौँ। छ भने हामीले के गर्नु पर्यो भन्दा बस लेभिज रिकमेन्ड गर्छौँ पछि। यसरी हामीले चाहिँ बस स्टपिङहरूको कुराहरू पनि गर्छौँ। त्यस्तै पछि आएर अहिलेको अलिकति डिफ्रेन्ट थिङ्किङ भनेको चाहिँ के हुनसक्छ भन्दा भियतनाम जस्तो केही कन्ट्रीहरूले सोचेका कुराहरू, अब मोटरसाइकलहरूको भल्युम सिग्निफिकेन्ट छ, मोटरसाइकलहरूको भल्युम सिग्निफिकेन्ट छ भने why not उनीहरूलाई छुट्टै लेन दिने, जसले गर्दा उनीहरूको सेफ्टीलाई इन्हेन्स गर्न सकोस् भनेर चाहिँ केही कन्ट्रीहरूले सोचे। फेरि एट the same time फेरि के कुरालाई अड्काउने रहेछ भन्दा हामीले त त्यो भनेको त उनीहरूलाई प्रायोरिटाइज गरेको, उनीहरूलाई मोटिभेट गरेको। त्यस्तो भयो भने चाहिँ मोटरसाइकलको लेन दियो भने मोटरसाइकलको लेनमा चाहिँ धेरै भेहिकलहरू मोटरसाइकल मात्रै जान पाउने भए, अरू भेहिकल जान पाउने भएनन्। यसो बेला मान्छेहरूलाई त मोटरसाइकल किन्न मोटिभेट भयो नि त। हामीले भनी के राख्छौँ भन्दा सकेसम्म पब्लिक ट्रान्सपोर्टेसन राम्रो बनाउँछौँ, हिँड्ने ट्रिपहरू, वाकिङ ट्रिप, त्यसपछि साइक्लिस्टहरूको नम्बर बढाएर हामीले चाहिँ सस्टेनेबल ट्रान्सपोर्टतिर जान्छौँ भनिरहेको छौँ। At the same time motorcycle lane दिनु भनेको मतलब चाहिँ फेरि कन्जेसन बढाउने पो हो कि भनेर चाहिँ धेरै कन्ट्रीहरूले यद्यपि उनीहरूले सोचेका छन् तर यसलाई इम्प्लिमेन्ट गर्न सकेका छैनन्। भनेपछि मोटरसाइकलको लागि छुट्टै लेन भन्ने कुराहरू पनि one of the option for special road युजरको टर्ममा हुनसक्छ। यसरी हामीले चाहिँ साइक्लिस्टहरूको कुरा गर्छौँ, मोटरसाइक्लिस्टको कुरा गरेछौँ केही हदमा। त्यसपछि आएर हामीले चाहिँ अनि हिँड्ने मान्छे पेडेस्ट्रियनको कुरा गर्छौँ, बस स्टपको कुरा गर्छौँ। एट the same time अब हामीले चाहिँ ऱ्याम्पहरूको कुरा पनि गर्नुपर्छ, किन भन्दा व्हिलचेयरवाला मान्छेलाई चाहिँ त्यो ठाउँहरूमा हिँड्नको लागि चाहिँ फुटपाथबाट झर्न उ गर्नको लागि हामीले ऱ्याम्पको प्रोभिजनको कुरा गर्छौँ। भिजुअली इम्पेयर्ड पर्सन मान्छे, आँखा नदेख्ने मान्छेहरूको लागि चाहिँ हामीले के गर्छौँ भन्दा त्यही टेक्टाइल पेमेन्टहरूको प्रोभिजनहरूको कुरा गर्छौँ। जस्तै ललितपुरमा अहिले धेरै त्यो टेक्टाइल प्रोभिजनहरूको कुरा अगाडि बढिसकेको छ, काठमाडौँमा पहिला पनि धेरै बनाएको छन्। भनेपछि यस्ता कुराहरू पनि हामीले हेर्नु पऱ्यो। भनेपछि योमा साइक्लिस्ट साइक्लिस्ट, पेडेस्ट्रियन र केही हदसम्म मोटरसाइक्लिस्टको मात्रै कुरा गरे पनि त्यो बाहेक पनि अरू डिसेबल फ्रेन्डली इन्फ्रास्ट्रक्चरहरूको कुरा पनि सकेसम्म हामीले चाहिँ यो चेकलिस्ट 6मा हामीले नोट गर्नु पर्यो। त्यसपछि ल 61देखि 70को बिचमा को छौ?
छु, म पनि।
सर, म छु सर।
कतिजना छौ? एक दुईजना त भयो, दुई बाहेक। ल एकजनाले कसैले सुरु गरे त? वानबाट सुरु गरे एकजनाले, एकजना सुरु गरेन कसैले? तिम्रो दुईजना मात्रै।
कसले?
ल बोलिहाल तिमी।
Is the provision फर्स्टमा अब checklist 7 sign marking and lighting, is the provision for signing regulatory warning and informative. यो चाहिँ अब रोड साइनिङहरूको एडिक्वेट, रोड साइनिङहरू चाहिँ अब हामीले एडिक्वेट प्रोभाइड गरेको छ कि नै हेर्ने। अब कुनै पनि अब्स्ट्रक्सनहरू आउनुभन्दा अगाडि एक्सिडेन्ट वार्निङ साइन भयो, ओभर स्पिडिङ कन्ट्रोल साइनहरू चाहिँ कतिको प्रोभिजन छ हेर्ने। अनि यो सबैले चाहिँ अब त्यो ट्राफिक साइन म्यानुअलको स्ट्यान्डर्ड मिट गरेको छ कि नै भन्ने कुरा भयो यो। अनि अर्को भनेको चाहिँ अब साइनको साइज अनि प्लेसमेन्ट, कन्स्ट्रक्सन सेपहरू चाहिँ कतिको छ र अब स्ट्यान्डर्ड मिट गरेको छ कि नै त्यो भयो। अब जस्तै हाइवेमा चोकहरू हुन्छ होइन, अनि चोकहरूमा अब त्यो बिचमा साइन अब स्ट्रेट गयौँ भने चाहिँ यहाँ, लेफ्ट गयो भने यहाँ, राइट गयो भने यहाँ भन्ने हुन्छ नि, त्यो चाहिँ अलिक ठुलो साइजमा भयो भने सजिलो हुन्छ, लेनहरू चेन्ज गर्नुपर्ने हुन्छ। अनि त्यो ट्राफिक साइन म्यानुअलमा चाहिँ नेसनल फिडर डिस्ट्रिक्ट रोडहरूमा चाहिँ फरक फरक साइजहरू पनि थियो। अनि अर्को भनेको चाहिँ अब्स्ट्रक्सनहरू आउनुभन्दा अगाडि 60 मिटर अगाडि एटलिस्ट 60 मिटर टाढाबाटै देखिने गरेर राख्नु पर्यो, त्यो म्यानुअलमा लेखेको थियो त्यस्तो। अनि अर्को भनेको टु हाई पनि हुनु भएन, त्यो साइन बोर्डको हाइटहरू चाहिँ टु हाई पनि हुनु भएन, अनि रोडको पछाडितिर सेटहरू गरेको हुनु भएन, त्यस्तोहरू हेर्ने। अनि अर्को भनेको चाहिँ कलरको कुरा भयो, अलिक चाँडो भिजिबल हुने गरेर राख्नु पर्यो त्यो, जस्तै अब येल्लो रेडहरू चाहिँ अलिक चाँडो भिजिबल हुन्छ। अनि यो साइनहरू राख्दाखेरि चाहिँ साइन बोर्डहरू राख्दा चाहिँ कुनै पनि रोड फर्निचर भेजिटेसनहरूले अब्स्ट्रक्ट नगर्ने गरेर राख्नु पर्यो, त्यो सबै यसमा भयो। अनि अर्को चाहिँ
ल ठिक छ, अर्को भन, बहुत धेरै मेहनत गरेको छ, गुड जब। ल अर्कोले भन, ठिक छ, राम्रो भनेको छौ। अर्को एकजना थियो होइन, बोलेको भन, कन्टिन्यू गर।
तर म भन्छु 7.3मा चाहिँ के भनेको छ भन्दाखेरि रोड मार्किङहरू चाहिँ रोड स्ट्यान्डर्ड वाइज एडुकेट छ कि नै होइन, त्यो चेक गर्नु पर्यो। अनि is the delineation adequate specially on the section of difficult alignment. अब रोडमा रोड मार्किङहरू चाहिँ अब डिफिकल्ट एलाइनमेन्टमा पनि एडुकेट छ कि नै त्यो चेक गर्नु पऱ्यो होइन। त्यसको लागि चाहिँ अब हामीले चाहिँ रोड सेफ्टी नोट 5 को आधारमा छ कि नै त्यो चेक गर्नु पऱ्यो। अनि भइरहेको रोडमा चाहिँ अनि नाइटको लागि लाइट एडुकेट छ कि नै त्यो पनि चेक गर्नु पऱ्यो होइन। Is the propose lighting scheme of के हो एरल एडुकेट, सरी एरलले के लेखेको छ, एरल एडुकेट are there any hazardous, अब इफ हो, if any adequate.
If any हो त्यो।
अब लाइटिङ चाहिँ एडुकेट छ कि नै रोडमा होइन। हजार्डस एरियामा चाहिँ डार्क एरियामा चाहिँ यदि कुनै हजार्डस एरिया छ कि नै त्यो पनि चेक गर्नु पर्यो। लाइटिङ एडुकेट हुनको लागि त्यो चेक गर्नु पर्यो। बुझिनँ त।
ल ठिक छ, म भन्छु। अरू छौ कोही छौ? दुईजना हो, जस राम्रै भन्यौ दुवैजनाले। अरू छौ? छैन। ल ल सुन है त, भनेपछि अब हामी अलिकति बेसिकल्ली अन्तिमका दुईटा चेकलिस्टहरूको कुरा गर्दा चाहिँ चेकलिस्ट 7 भनेको चाहिँ ट्राफिक साइन, ट्राफिक मार्किङ र ट्राफिक लाइटिङ है। ट्राफिक लाइट भन्ने बित्तिकै यो चाहिँ सिग्नलको कुरा होइन, यो चाहिँ हाम्रो रोड लाइटिङ अथवा स्ट्रिट लाइटिङको कुराहरू हुन् हाम्रो होइन। त्यो कुराहरूलाई बेसिकल्ली यसले कभर गर्न खोजेको छ। यसको लागि हामीसँग चाहिँ लाइटिङ बाहेक अरूको लागि चाहिँ ट्राफिक साइन म्यानुअल भन्ने छ, जुन भनेको अघि सडक विभागले 1997मा बनाएको है। त्यो ट्राफिक साइन म्यानुअल अनुसारले चाहिँ धेरै कुराहरू त्यो अनुसार कम्प्याटिबल चेक गर्नु पर्यो। त्यसको लागि रिभिजन गर्ने भने टु सम एक्सटेन्ट डिओटिएमबाट पनि 2018मा 2015मा चाहिँ एउटा रिभिजन भनेर कतै कतै देखिए तापनि हाम्रो अहिलेसम्म एडप्ट भएकै भनेको ट्राफिक साइन म्यानुअल 1997 हो, जुन चाहिँ एकदमै राम्रो किसिमले पढेका रहेछ, अघि खुसी लाग्यो।
त्यो अनुसार चाहिँ हामीले चाहिँ एकदमै अगाडि बढ्नुपर्छ। सबै हाम्रो लागि त्यो चाहिँ एकदमै फन्डामेन्टल हो, सम्झिनु पर्यो। भनेपछि यसको लागि हामीले के गर्नु, ट्राफिक साइन म्यानुअल चाहिँ अब नेक्स्ट क्लासमा पनि डिस्कस गर्ने हो। ट्राफिक साइन म्यानुअल सबै धेरै मोटो छ, धेरै हामीलाई थाहा हुनु पर्दैन, तर एटलिस्ट ट्राफिक साइन म्यानुअलमा यहाँ यस्तो छ, यो यो कुरा फन्डामेन्टल प्रिन्सिपल रहेछ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। भनेपछि पहिलो पोइन्टले के भन्यो भन्दा त्यहाँ तिनवटा टाइपको साइन छ, एउटा रेगुलेटेड साइन भयो, अर्को वार्निङ साइन भयो, एउटा इन्फर्मेटिभ साइन भयो, भने तिनवटा टाइपको मेजर साइन छ। त्यो बाहेक अर्को सप्लिमेन्टरी साइन भन्ने पनि छ। भनेपछि स्कुल एरिया भनेर लेखेको अथवा ओह्रालोको साइन छ, ओह्रालो मुनि फर 200 मिटर 300 मिटर भनेर लेखेको वालाले चाहिँ हामीले माथिको ट्राफिक साइनलाई चाहिँ हामीले सप्लिमेन्ट अथवा हामीले चाहिँ कुनै किसिमले चाहिँ त्यसलाई अझ बढी डिटेल इन्फर्मेसन दिन हामीले कुनै एउटा प्लेट युज गर्छौँ भने त्यसलाई चाहिँ हामीले चाहिँ सप्लिमेन्टरी प्लेट भनेर डी टाइप साइन पनि भन्छौँ। तर नर्मली हामी तिनवटा टाइपको साइन हो, चौथो पनि छन् भन्ने कुरा हो, हामी डिस्कस पनि गरौँला। त्यो बाहेक डेलिनेटिङहरू भनेको मतलब चाहिँ अनि गाइड गर्नलाई, हामीलाई रोडमा हिँड्दा गाइड गर्नलाई, जस्तै डेलिनेटिङ पोस्ट भन्नेको कुरा हामीले गरिरहेका छौँ, त्यसले गाइड गर्छ होला। त्यसपछि रोडको साइडमा हालेको क्याट साई अथवा रोड स्टडहरूले पनि हाम्रो रोडको एज यो है, रोडको सेन्टर लाइन यो है भनेर हामीलाई गाइड गर्छ होला। भनेपछि यस्ता टाइपको प्रोभिजनहरू छन् कि छैनन् त भनेर चाहिँ हामीले हेर्नु पर्यो। पहिलो पार्ट छन् कि छैनन् हेर्नु पर्यो। त्यसपछिको दोस्रो पार्टमा चाहिँ त्यो हामीले भनेको स्ट्यान्डर्ड अनुसार, चाहे चाहिँ हामीले चाहिँ साइन होस्, चाहे अब पछि हामीले डिस्कस गर्ने रोड मार्किङहरू होस्, सबै चाहिँ हाम्रो स्ट्यान्डर्ड अहिलेको लागि हाम्रो ट्राफिक साइन म्यानुअल नै हो, त्यो अनुसार चाहिँ कम्प्याटिबल छन् कि छैनन्, त्यो अनुसारले प्रोभिजन गरेको छ कि छैन, अथवा आफ्नो किसिमले मोडिफाई कस्टमाइज गर्न मिल्छ ठाउँ अनुसार चाहिँ हाम्रो ट्राफिक साइन म्यानुअलबाट यस्तो भनेको हाम्रो साइट स्पेसिफिक यसले चाहिँ यसरी कस्टमाइज गर्यो भनेर चाहिँ हामीले लेख्न पायौँ टु सम एक्सटेन्ट। तर त्यसको लागि चाहिँ सुरुमा चाहिँ ट्राफिक साइन म्यानुअल हेर्नु पर्यो, त्यो अनुसार छ कि छैन भनेर पहिलो कुरा चाहिँ हामीले त्यो हेर्छौँ भने छन् कि छैनन् हेरौँ र त्यो चाहिँ हाम्रो स्ट्यान्डर्ड अनुसार अथवा ट्राफिक साइन म्यानुअल अनुसार छन् कि छैनन् भनेर कुरा हेर्छौँ। त्यसपछिको अर्को पोइन्ट भनेको उनीहरूले अघि एकदमै राम्रो तरिकाले एक्सप्लेन गरेको थियो। अब हामी हाइवेको कुरा गर्छौँ, अब हामी फिडर रोडको कुरा गर्छौँ, अथवा हामी अर्बन रोडको कुरा गर्छौँ, अथवा रुरल रोडकै कुरा गर्छौँ। त्यो चारवटा टाइपको रोड अथवा तिनीहरूमा चाहिँ के हुन्छ भने स्पिड फरक हुन्छ। स्पिड फरक परेपछि हाम्रो पर्सेप्सन रियाक्सन टाइम भनेर 2.5 सेकेन्ड नै हो, सबैको लागि 2.5 सेकेन्ड हो, त्योमा नो डाउट। अब कुरा के 2.5 second into VT, lagging distance भनेर त हामीले भिटी भनेको थियौँ, भने speed into perception reaction time. अनि त्यो स्पिड चाहिँ अब एकदमै नेसनल हाइवेहरू छन् अथवा नेसनल हाइवेहरूमा पनि तराईको वाला हो भने त स्पिड एकदमै हाई हुन्छ होला। त्यसको बेलामा चाहिँ एउटा लोकेसन हुन्छ भने त्यो डिस्टेन्स एउटा भ्यारी हुन्छ भने अर्बन एरिया जसमा चाहिँ मानव 30-40को स्पिड लिमिट छ भने त्यो ठाउँमा चाहिँ त्यो डिस्टेन्स कम हुन्छ होला। भने कुन ठाउँमा हामीले ट्राफिक साइन हाल्दैछौँ त्यो अनुसारले चाहिँ हामीले के हुनु पर्यो भन्दा भिजिबिलिटी इन्हेन्स गर्नको लागि चाहिँ ट्राफिक साइन म्यानुअलले के भनेको छ भन्दा यति डिस्टेन्स अगाडि राख्नु फर हाइवे, यति डिस्टेन्स अगाडि राख्नु फर अर्बन एरिया भनेर डिफाइन गरेको हुन्छ। त्यो किसिमले चाहिँ हामीले साइनहरू कहाँ राख्ने, कस्तो किसिममा राख्ने, भिजिबिलिटीहरूको कुराहरू आउला भने साइनलाई देखिने ठाउँमा राख्ने। अब मा छ एउटा रुखहरूले एकदमै जङ्गलको बिचमा छ, रुखले छेकिने ठाउँमा राख्ने, रोडको एजबाट अलिक टाढा राख्ने बेलामा रुखले छेकेको हुनसक्छ, त्यही ठाउँमा आएपछि मा ट्राफिक साइन देखिए त भएन होला, हामीले टाढैबाट देख्ने किसिमले राख्नु पर्यो। त्यसको साइनहरू त्यो बोर्ड जस्तै अनि नो पार्किङ अथवा नो पार्किङ पी लेखेर काटेको अथवा 40 स्पिड लिमिट लेखेको साइन साइज कति बनाउने, सानो बनायो भने चाहिँ के हुन्छ भन्दा पैसा बच्छ होला, तर टाढा कारणले मान्छेले देख्दैनन् भने त्यसको साइज कति राख्ने भन्ने कुराहरू पनि त्यो हिसाबले हामीले ट्राफिक साइन म्यानुअलमा दिएको छ, त्यो हिसाबको छ कि छैन भन्ने कुरा पनि हामीले हेर्नु पर्यो। र सकेसम्म हामीले के गर्छौँ भने रातिको समयमा टल्किने रेट्रो रिफ्लेक्टिभ अथवा रिफ्लेक्टिभ साइनहरू रिकमेन्ड गर्छौँ, किन भन्दा रातिमा पनि देख्नु पर्यो, हेडलाइटको बिम जान्छ अनि टक्क पुरै बत्ती बले जस्तो उज्यालो हुने किसिमले रिफ्लेक्टिभ साइन राख्नु पर्यो। पहिला राख्थेन, आजभोलि चाहिँ त्यो राख्छ भने चाहिँ साइन कसरी राख्ने, अनि त्यसपछि आएर हामीले गरेको चाहिँ अरू कुराहरू पनि स्ट्यान्डर्ड ट्राफिक साइन म्यानुअल अनुसार छ कि छैन, रिफ्लेक्टिभ साइन हो कि कस्तो हो भन्ने कुराहरू पनि हामीले हेर्नु पर्यो, छ कि छैन हेर्नु पर्यो, छैन भने चाहिँ दिनु पर्यो भनेर रिकमेन्ड गर्नु पर्यो। त्यसपछि अब हामी आउँछौँ त मार्किङ। अघि भनेको जस्तो ट्राफिक साइन सँगसँगै ट्राफिक मार्किङको बारेमा पनि नामले भने पनि ट्राफिक साइन म्यानुअलमा चाहिँ मार्किङहरू पनि 12 टाइपको मार्किङहरू छन्। यसमा यति स्पेसिङ बिचमा ओभरटेक गर अथवा नगर भन्ने बिचको सोलिड लाइन कुन बेलामा दिने, त्यसपछि आएर डट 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 लाइनको पनि स्पेसिङ कति, जेब्रा क्रसिङको पनि स्पेसिङ कति, जेब्रा क्रसिङको त्यो विथ लेन्थ कति भन्ने कुराहरू, कालो कति सेतो कति भन्ने कुरा सबै हाम्रो त्यो ट्राफिक साइन म्यानुअलमा मार्किङको बारेमा पनि दिएको छ। भनेपछि त्यो प्रोभाइड गरेको छ कि छैन हेर्नु पऱ्यो पहिला, त्यसपछिको दोस्रो कन्टेक्समा चाहिँ त्यो स्ट्यान्डर्ड अनुसार चाहिँ कम्प्याटिबल छ कि छैन हेर्नु पऱ्यो। यसरी त्यो कुरा हेऱ्यौँ।
त्यसपछि तेस्रोमा भन्ने छ डेलिनेटिङको कुरा गरिरहेको छौँ हामीले, क्याट्साईहरूको कुरा गरिरहेको छौँ, डेलिनेटिङ पोस्टहरूको कुरा गरिरहेको छौँ, अथवा अरू कुनै फर्मबाट पनि गाइड गर्ने, हामी बाटोमा हिँड्दा हामीलाई गाइड गर्ने मेजर्सहरू सफिसियन्ट छन् कि छैनन्, सफिसियन्ट दिएको छ अरे, डेलिनेटिङ पोस्टहरू दिएको छ अरे, तर यस स्पेसिङ एकदमै टु हाई भयो, हाम्रो स्ट्यान्डर्ड अनुसार भएन भने हामीले के गर्नु पर्यो भन्दा स्ट्यान्डर्ड अनुसार छैन भनेर हेर्नु पर्यो। भने छ कि छैन हेर्नु पर्यो। एट the same time दोस्रो स्टेजमा चाहिँ त्यो सफिसियन्ट छ कि छैन, छ कि छैन मात्रै भएर होइन कि सफिसियन्ट छ कि छैन हेर्नु पर्यो। र यसको लागि चाहिँ हाम्रो डेलिनेटिङको लागि एउटा छुट्टै अनि रोड सेफ्टी नोट पनि बनेको छ। फेरि पनि भन्छु, traffic engineering and safety unit हो यो। त्यति बेला बन्ने बेलामा चाहिँ यो थियो, तर अहिले हाम्रोमा चाहिँ road safety and traffic unit RSTU भन्ने छ। भनेपछि यो इक्जाममा लेख्ने बेलामा चाहिँ TSU भनेर then लेख्नु पर्यो। जुन बेलामा हामीले यो ट्राफिक साइन म्यानुअल बनायौँ अथवा रोड सेफ्टी अडिट म्यानुअल बनायौँ, त्यो बेलामा traffic engineering and safety unit थियो भने अहिले चाहिँ तिम्रो road safety and traffic unit RSTU छ। भने त्यसले गर्दा दुइटैले गर्ने काम एउटै हो, तर नाम मात्रै फरक भएको भनेर हामीले चाहिँ त्यो कुरा सम्झिनु पर्यो। र त्योमा चाहिँ रोड सेफ्टी नोट 5 ले यही डेलिनेटिङहरूको बारेमा बोल्छ भन्ने कुरा चाहिँ 7.4 लेख्यो। त्यसपछि अरू भनेको रातिको समयमा चाहिँ हाम्रो देखिन्छ कि देखिन्न त, गाडीको लागि मात्रै होइन पेडेस्ट्रियनहरूको लागि पनि हेर्नु पर्यो। सेटलमेन्ट भएको ठाउँमा के हुनु पर्यो भन्दा त्यो बत्तीको उज्यालो आउनु पर्यो। बत्तीको उज्यालो गाडी आएको बेला मात्रै उनीहरू भिजिबल भएर भएन नि। केही समय अगाडि अनि किर्तिपुरमै एउटा नालामा अथवा एउटा म्यानहोलमा परेर चाहिँ एउटा साइक्लिस्टको डेथ भएको भन्ने पनि सुनेको थियो। सायद त्यो मोटरसाइक्लिस्ट भएको भइदिए अथवा ऊ भएको बेला उनीहरूले खाल्टो देख्थे, तर पेडेस्ट्रियनहरूले देख्न सक्दैनन् होला, उनीहरू सधैँ लाइट बालेर हिँड्ने कुरा आउँदैन होला, भनेपछि साइक्लिस्टहरूमा पनि भएन होला उज्यालो। तसर्थ लाइटिङको प्रोभिजन छ कि छैन भन्ने कुरा चाहिँ हामीले त्यसपछिको हेर्छौँ। त्यसपछि आएर लाइटिङ एडुकेट छ कि छैन, त्यसको चाहिँ हामीले चाहिँ अघिल्लो सेमेस्टरमा ट्राफिक इन्जिनियरिङमा चाहिँ स्पेसिङ अफ लाइट भनेर भनेको थियो होला। सेन्टर लाइनमा हामीले ट्राफिक लाइट के अरे स्ट्रिट लाइट हालिरहेको छौँ भने एउटा स्पेसिङ आउँछ होला, रोडको साइड साइडमा हालेको छौँ भने एउटा टाइपको आउँछ होला, त्योमा पनि ल्युमिनियर कति हो, कति इन्टेन्सिटीको, त्यसले फरक पार्छ होला भने त्यसको स्पेसिङ कतिको छ त भन्ने कुरा पनि हामीले हेर्नु पर्यो। त्यो एडुकेट हो कि होइन मेजर गर्नु पर्यो। त्यो गर्दा गर्दै कुनै एकदमै डार्क एरिया पो परेका छन् कि जस्तो इन्टरसेक्सनमा अरू ठाउँभन्दा अलिक बढी लाइटिङ चाहिन्छ होला, त्यो कुरा चाहिँ हामीले हेर्नु पर्यो भने हेजार्डस डार्क एरिया छन् कि छैनन्, रातिमा जुन ठाउँमा चाहिँ धेरै दुर्घटना हुने लाइट नपुग्ने ठाउँहरू छन् कि छैनन् भन्ने कुरा त्यो पार्टमा हेर्नु पर्यो। त्यसपछि आएर अर्को भनेको त्यो हामी त खम्बा हुन्छ, लाइटको खम्बा, कलम, लाइटको कलम हुन्छ, त्यो सेफ्टी पोइन्ट अफ भ्यू अनि छ कि छैन त, सेफ्टी ध्यान दिएर बनाएको छैन। रोडको बिचमा मिडियन स्ट्रिप छ, त्योमा हामीले के अरे कलम हालेको छौँ, केही समस्या भएन, तर रोडको एजमा राखेको छौँ, त्यहीमा गएर ठोकिने हुनसक्छ। तिन कुनेमा एउटा पोल थियो, धेरै समयपछि खस्यो, त्यसले त भेहिकल आउँछ ठोक्छ, भेहिकल आउँछ ठोक्छ हुने रहेछ, त्यो यति कमजोर भएको थियो, त्यो खस्लाई पनि करिब करिब ठोकिएको पनि धेरै समयपछि बल्ल लास्टमा हटाएका थिए। भनेपछि यसरी हेर्दा सेफ्टी पोइन्ट अफ सेफ छ कि छैन। अब त्यसलाई सार्न सकिएन भने हामीले त्यसलाई प्रोटेक्ट गर्नु पर्यो। वरपरबाट रातिमा त्यही लाइटलाई चाहिँ टल्किनेवाला हामीले स्टिकरहरू टालिदिन सक्छौँ, जसले टाढाबाट पनि भेहिकलले देख्न सक्छ। भनेपछि छ भने सेफ्टी पोइन्ट अफ भ्यू ध्यान दिएको छ कि छैन हेर्नु पर्यो, छैन भने त्यसलाई सार्न मिल्छ, सार्न रिकमेन्ड गर्नु पर्यो, होइन भने सेफ्टी प्रिकसन के गर्ने भने एटलिस्ट स्टिकर त युज गरौँ न भनेर हामीले गर्न सक्छौँ। त्यस्तै अब अरूको भनेको फ्रेन्जेबल अथवा स्लिप बेस कलमहरू भनेको कहिले कुनै कुनै अब्जेक्टहरूको केसमा चाहिँ हामीले के हुनसक्छ भन्दा त्यो अब्जेक्टमा ठोकियो भने पनि त्यो अलि खुम्चिने टाइपको अथवा त्यो चाहिँ अनि एकदमै क्र्यास हुने टाइपको नहोस् भन्ने किसिमले हामीले ट्राफिक साइन म्यानुअल अनुसार ट्राफिक साइनहरू चाहे वार्निङ, इन्फर्मेसन, रेगुलेटरी अथवा सप्लिमेन्टरी, त्यसपछि मार्किङहरूको कुरा, त्यसपछि डेलिनेटिङ पोस्टहरूको, डेलिनेटिङ मेजर्सहरूको कुरा र स्ट्रिट लाइटिङहरूको कुराहरू सफिसियन्ट छ कि छैन हेर्नु पर्यो। यसले के इन्स्योर गर्छ भन्दा योभन्दा अगाडिको चाहिँ अरू रोड युजर, भेहिकल बाहेक अरू रोड युजरहरूको लागि पनि के हुने भन्दा यसले टार्गेट गर्ने भयो। यसरी traffic marking, sign marking and लाइटिङको कुरा हामी यसमा कभर गर्छौँ। त्यसपछि अब तिम्रो 71 देखि 80 होइन, को छौ 71 देखि 80?
हो सर।
ल एक्सप्लेन गर।
के अरे चेकलिस्ट 8मा छ। अब चेकलिस्ट 8मा चाहिँ रोड साइड हजार्ड भनेको छ। अब 8.1मा चाहिँ will bridge and culvert parapets and other obstruction be close to the moving traffic भनेको छ। यो चाहिँ अनि के भनेको भने अब के अरे ब्रिज हेर्दाखेरि चाहिँ ब्रिजमा चाहिँ हाइवेको ब्रिजहरूमा चाहिँ त्यसमा चाहिँ फुटपाथ हुँदैन, कुनै कुनैमा डाइरेक्ट के अरे रोड साइडको त्यो प्यारापेटहरूसँग हुन्छ। त्यो चाहिँ क्लोज छ कि छैन, त्यसले चाहिँ मुभिङ ट्राफिक भेहिकलहरूलाई चाहिँ त्यो के अरे ओभरटेक गर्नलाई, ओभरटेक गर्दाखेरि त्यसमा डाइरेक्ट ठोकिन जान्छ कि जाँदैन, त्योहरू चाहिँ क्लोज छ कि छैन भनेर हेर्नु भने, यदि क्लोज छ भने त्यसलाई रिलोकेट गर्न सक्छ भने रिलोकेट गर्ने, यदि रिलोकेट गर्नु सक्दैन भने एडिक्वेट प्यारापेट साइनहरू दिने, त्यसमा अब्स्ट्राक्सनहरू के अरे अरू अब्स्ट्राक्सनहरू छ भन्ने खालको साइनहरू अगाडि राखिदिनुपर्छ। त्यो के अरे प्यारापेटको ब्रिज सुरु हुनुभन्दा र ब्रिज इन्ड हुनुभन्दा अगाडि राख्नुपर्छ। 8.1ले त्यो भनेको छ। अनि 8.2ले चाहिँ के भनेको छ भने अब त्यस्तै जहाँ चाहिँ अब स्पिड र भोल्युमहरू चाहिँ धेरै छ, भोल्युमहरू धेरै हुन्छ, स्पिड पनि धेरै हुन्छ, त्यसमा चाहिँ अब ओभरटेकिङहरू गर्ने त्यस्तो त्यस्तो गर्ने ठाउँमा चाहिँ यो ब्रिजको प्यारापेट ब्रिज त्यतिको विथको सफिसियन्ट विथको छ कि छैन भन्ने भनेको छ 8.2ले चाहिँ। अनि 8.3ले चाहिँ के भनेको छ भने are the ends of the bridge protected by the safety barrier भनेको छ। ब्रिजको इन्डहरू चाहिँ प्यारापेट ब्रिजको इन्डहरूमा चाहिँ त्यो अब इन्डहरूमा चाहिँ त्यो के अरे सेफ्टी ब्यारियरहरू राखेको छ कि छैन भनेर भनेको छ। स्टिल बिमहरू त्यस्तो त्यस्तोहरू राखेको छ कि छैन चेक गर्ने भनेको छ। अनि 8.4ले चाहिँ अब are the bridge parapet, bridge railing and the pedestrian guard rail are of safe design भनेको छ। सेफली डिजाइन गरेको छ कि छैन। अब त्यो अब एकचोटि अब त्यो गाडीले एकचोटि हान्ने बित्तिकै अलिकति भत्केर गइहाल्ने हो कि त्यस्तो त्यस्तो छ कि छैन, सेफ्टी मेजरहरू सबै युज गरेर सेफ डिजाइन गरेको छ कि छैन भनेको छ 8.4ले चाहिँ।
ठिकै छ, राम्रो भने। अर्को कोही छ? 71 देखि 80, 71 देखि 80 कोही छैन अरू?
सर, म छु, आज बल्ल क्लास आएँ।
यसलाई यहाँ ए तिमी छौ, ल तिमी रेस्ट गर। अरू त कोही छैन उसै। ल अघि कहिले कन्टिन्यू गरेँ त 8.5 8.6 राम्रो भनिरहेको छु अनि म भन्छु।
अरू पनि भन्ने सर।
राम्रो भनिरहेको छु, त्यही भएर सुनौँ, मजा आयो।
Are there any poles or columns located close to the moving traffic that could be sited somewhere else भने त्यही अघिको यो 8.5ले पनि त्यस्तै भन्छ। त्यो कोलमहरू पोल्सहरू त्यो के अरे साइडमा राखेको ब्रिजको राखेकोहरूलाई त्यसलाई चाहिँ अरू ठाउँमा सार्नु मिल्छ कि मिल्दैन भनेर भनेको छ 8.5ले चाहिँ। अब 8.6ले चाहिँ is safety barrier provided where necessary and where traffic volumes and traffic speed are warrant भनेको छ।
को आयो?
8.6ले चाहिँ अब त्यही भोल्युम्स 8.6ले चाहिँ अब सेफ्टी ब्यारियरहरू प्रोभाइड गरेको छ कि छैन ट्राफिकहरूलाई, त्यो भोल्युमहरू ट्राफिक भोल्युम र स्पिड धेरै छ भने त्यस्तोहरूमा चाहिँ सेफ्टी ब्यारियर प्रोभाइड गरेको छ कि छैन। जस्तै सेफ्टी ब्यारियर कस्तोमा भने अब लार्ज ड्रपहरू भएको ठाउँमा, अब कुनै कुनैमा सार्प टर्निङहरू भएको ठाउँमा त्यस्तोहरूमा चाहिँ सेफ्टी ब्यारियरहरू प्रोभाइड गरेको छ कि छैन भनेर भनेको छ।
ठिक छ।
8.7मा चाहिँ is the type, detailing and the placement of the proposed safety barrier is accordance with the TSU design advice भनेको छ। अब यो रोड के अरे प्लेसमेन्टहरू त्यो के अरे ब्यारियरहरू प्रोभाइड गरेको ब्यारियरहरू चाहिँ रोड सेफ्टी नोट अनुसार चाहिँ छ कि छैन भनेर भनेको छ। त्योहरू चेक गर्नु भनेको छ चेकलिस्ट 8.7ले चाहिँ। 8.8ले चाहिँ where safety barrier is provided does it protect all the road side object भनेको छ। अब जहाँ चाहिँ सेफ्टी बेरियरहरू प्रोभाइड गरेको छ त्यसले चाहिँ अब साइडको त्यो रोड साइड रोडको अब्जेक्टहरू साइन बोर्डहरू राखेको हुन्छ, साइनहरू राखेको हुन्छ, अनि त्यसपछि ट्राफिक लाइटिङहरू राखेको हुन्छ, त्योहरू चाहिँ सबै प्रोटेक्ट गरेको छ कि छैन भनेर चेक गर्नु भनेको छ 8.8ले चाहिँ।
ल ल, राम्रो, एकदमै राम्रो भन्यो, त्यही भएर अब अहिलेसम्म यो अन्तिममा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट पार्ट हो, तर बेसिकली यसमा कभर चाहिँ धेरै धेरै बेसिकली अब यो चेकलिस्ट 8मा चाहिँ के छ भन्दा हामीले एकदमै ध्यान दिनुपर्ने कम्पोनेन्ट हो, तर यो रोड सेफ्टी अडिट म्यानुअलमा चाहिँ यो एकदमै सर्फेसियल। अझै कोही आइरहेछ नि त, पखाइ एकछिन। भनेपछि यसमा चाहिँ अब हजार भनेपछि एकदमै ध्यान दिए, मलाई अझै एक्सेप्ट गर्नुपर्ने हुन्छ र आजभोलि पनि।
ल हेर अब यो लास्ट हाम्रो चेकलिस्ट, लास्ट चेकलिस्ट हो जसमा रोड सेफ्टीको एकदमै इम्पोर्टेन्ट कम्पोनेन्ट लेखेको छ, एकदमै इम्पोर्टेन्ट। किन भन्छ भन्दा यसलाई चाहिँ एकदमै सर्फेसिभ पारेर लेखे तापनि हाम्रो अहिलेको सबैभन्दा इम्पोर्टेन्ट कम्पोनेन्ट चाहिँ यही हजार्ड हो। हजार्ड भनेको के हो भन्दा रोडको साइडमा यदि तिमीले कुनै एउटा ट्राफिक साइन म्यानुअल अनुसार फलो गरेरै, डिस्टेन्स फलो गरेर एउटा ट्राफिक साइन पोस्ट खडा गर्यौ अरे, त्यो ठाउँमा ठिक ठाउँमा भएन, रोडको एज नजिकै भयो भने त्यो पनि हजार्ड भयो। ट्राफिक लाइट राख्न खोज्यो, सिग्नल राख्न खोज्यो, त्यो सिग्नलको हाइट पनि सफिसियन्ट भएन भने त्यो पनि हजार्ड भयो। भेहिकलको मुभमेन्ट र पेडेस्ट्रियनको मुभमेन्टलाई तिमीले रेस्ट्रिक्ट गर्नको लागि हामीले के गर्यौँ भन्दा त्योमा चाहिँ टिक टाइपको ड्रेन राख्यौँ। टिक टाइपको ड्रेनमा पनि त्यो प्रोभिजन राम्रो भएन भने त्यो पनि हजार्ड भयो। रोडको साइडमा चाहिँ सेफ्टी ब्यारियर राख्यो, सेफ्टी ब्यारियर तिमीले चाहिँ प्रोपरली डिजाइन गर्न सकेनौ भने त्यो पनि हजार्ड भयो। बिचमा डिभाइडर राखेका छौ अथवा बिचमा चाहिँ अहिले मानौ अब मिडियन स्ट्रिप जस्तो 3 मिटरको नभएर एउटा चाहिँ कलङ्की के अरे कोटेश्वरबाट तिनकुने आउने बाटोमा भएको जस्तो कुनै एउटा न्यु जर्सी ब्यारियर भन्छौँ त्यसलाई, हामीले नेक्स्ट क्लासतिर पनि डिस्कस गर्छौँ। त्यस्तो टाइपको ब्यारियरहरू राख्यौँ भने त्यो पनि हजार्ड भयो भने हामीले road safety point of view सोचेर राखेका कुराहरू पनि यदि प्रोपरली राख्न सकेनौँ भने त्यो पनि हजार्ड हुने रहेछ भनेर चाहिँ हामीले रोड सेफ्टी हजार्डलाई एकदमै इम्पोर्टेन्सली दिएका छौँ। अझ यसलाई अझ इम्पोर्टेन्ट कसरी दिएको छ भन्दा त्यति एक्सट्रिम डिटेलमा हामी अहिले गए त नगए तापनि रोडको एजबाट कति टाढा हुनुपर्छ, कति टाढा भयो भने हजार्ड होला त्यो, जस्तै 1.8 मिटर अथवा 1.2 मिटर भित्रमा पऱ्यो भने हजारको फर्ममा भयो, 1.2 मिटरभन्दा पछि भयो भने त सेफ्टी इन्टरभेन्सनको फर्ममा हुनसक्छ। कुनै एउटा रुख होला, रुखको डायमिटर कति, त्यो डायमिटरले पनि के गर्छ त्यो रुख हजार्ड हो कि अथवा रुख सेफ्टी प्रोभिजन हो भन्ने कुरा हेर्ने हो भने दुइटै फङ्सन काम गर्न सक्ने, एउटा सेफ्टी पोइन्ट अफ भ्यू दिएको कुराहरू पनि हजारको फर्ममा आउन सक्छन् भन्ने कुरा हेर्नु पर्यो। र अर्को कुरा जस्तै रुखकै इक्जाम्पल लिन्छौँ भने हामीले कति ठाउँहरूमा चाहिँ रुखले चाहिँ भेहिकललाई तल खाल्टोमा खस्नबाट अथवा कुनै ठुलो ठाउँमा डिप भर्टिकल डिप छ भने त्यसमा खस्नबाट बचाएको हुनसक्छ, त्यो ठाउँमा त रुख पनि a kind of safety barrier होला। हजारको एकदमै इम्पोर्टेन्ट छ भन्ने कुरा हो। जसमध्येमा पहिलो धेरैले टार्गेटलाई केमा गरेछ भन्दा त्यही ब्रिजको कुरा, त्यसपछि आएर बेरियरहरूको कुरालाई धेरै टार्गेट गए तापनि यो बाहेक धेरै कुराहरू छन् भन्ने सम्झिराख्नु पर्यो। पहिलो दोस्रोलाई एकै ठाउँमा मर्ज गर्दा हामीले के गर्नु पर्यो भन्दा ब्रिज जस्तै नारायणघाट मुगलिङको बाटोको इक्जाम्पल लिन्छौँ भने त्यो बाटोमा हाम्रो के हुन्छ भन्दा त्यो बाटोले पहिला चाहिँ रोड पनि बराबर ब्रिज पनि बराबर थियो, तर बिस्तारै बाटोलाई चाहिँ बढाइयो, तर पुल चाहिँ बल्ल ठेक्का निक्लेर अगाडि बढ्दै गरेको क्रममा बाटो ठुलो भयो तर पुल सानो छ, अथवा बाटो ठुलो भयो कुनै ठाउँमा राखेको कलभर्ट सानो छ। अनि त्यो बेलामा के हुन्छ, ब्रिजको त साइडको प्यारापेट हुन्छ अथवा कलभर्टको पनि प्यारापेट हुन्छ, त्यो प्यारापेटमा बाटो ठुलो भएर अनि सानो ब्रिजमा ठोकियो अथवा कलभर्टमा ठोकियो भने त्यो ठाउँमा चाहिँ के हुने भने त्यो कलभर्टको प्यारापेट राखेको त गाडी नखसोस् त्यो ठाउँमा भन्नको लागि, तर भेहिकल अगाडि आएर त्योमा ठोकिने भयो र जसले गर्दा त्यो ठाउँमा क्र्याच हुनसक्छ भने त्यो ठिक छ कि छैन त, पहिला ठिक थियो होला, अहिले पोइन्ट अफ भ्यू के छ त, अथवा पहिले नै ठिक थिएन कि भनेर त्यो कुरा हामीले हेर्नु पर्यो। भने अब्स्ट्रक्सन भेहिकल मुभिङ भेहिकल नजिक छ कि के छ, त्यसलाई रिलोकेट गर्न सकिन्छ कि सकिन हेर्नु पर्यो। सकिँदैन रे भने के गर्नु पर्यो भन्दा हामीले ट्राफिक साइन राखेर न्यारो ब्रिज अहेड भनेर हामीले राख्न सक्छौँ, अथवा 4 लेन बाटो will be reduce to 2 lane भन्ने ट्राफिक साइन राख्न सक्छौँ, अथवा होइन भने ऊ जस्तो अरू इन्टरभेन्सन साइन मात्रै हुनुपर्छ भने छैन, जस्तै रम्बल स्ट्रिप भनिरहेको थियौँ त्यो मुगलिङ नारायणको बाटोमा चाहिँ घर घर भएर स्पिड घटाउने मेजर, यस्ता अरू मेजरहरू पनि राखेको छ कि छैन भनेर हेर्नु पर्यो। भल्युम अनुसार जस्टिफाई छ कि छैन त हेर्नु पर्यो एट the same time चाहिँ त्यसलाई अरू इन्टरभेन्सनहरू दिएको छ कि छैन भनेर चाहिँ हामीले 8.1 र 8.2 मा हेर्नु पर्यो प्यारलली। त्यसपछिको पार्टमा हामी आउँछ भन्दा सेफ्टी ब्यारियर रिकमेन्ड के हुन्छ भन्दा पुल अगाडि धेरै जसो भेहिकलहरू तलको खोलामा खस्ने चलन धेरै देखियो, तसर्थ पुलको एप्रोचिङ एन्ड डिपार्टिङ पार्टमा भनेको पुलमा जाँदैछ भने पुलको अगाडिको दुई साइड, पुल क्रस गरेछ भने पुल क्रसको पनि दुई साइडमा चाहिँ हामीले कुनै न कुनै फर्मको सेफ्टी ब्यारियरहरू रिकमेन्ड गर्नुपर्छ भन्ने आएको छ। त्यो सेफ्टी ब्यारियर के हुनसक्छ भन्दा ग्याबियन थुपारेको पनि हुनसक्छ, त्यो सेफ्टी ब्यारियर कन्क्रिटको पनि हुनसक्छ, त्यो सेफ्टी ब्यारियर चाहिँ स्टिलको पनि हुनसक्छ। भनेको कुनै न कुनै फर्मको सेफ्टी ब्यारियर दियौँ भने भेहिकलहरू खस्नबाट बच्छन्। त्यो कुन बेलामा झन् दिनै पर्यो भने जुन बेलामा चाहिँ बाटोभन्दा पुल सानो भएको बेलामा, सबै बराबर भएको बेलामा चाहिँ नदिए पनि भयो, डेलिनेटिङ दिए पनि भयो, तर पुलबाट बाटो चाहिँ बाटोभन्दा पुल साँगुरो भएको केसमा सेफ्टी ब्यारियर दिएको छ कि छैन भन्ने कुरा हेर्नु पर्यो। यदि त्यस्तो छ भने स्पिड लिमिटहरू दिएको छ कि छैन, स्पिड लिमिटहरूको कुराहरू हामीले हेर्नु पर्यो। र अहिले चाहिँ यहाँ के भन्छ भने स्टिल बेरियरहरू चाहिँ प्रपोज गर्नुपर्छ त्यस्तो ठाउँहरूमा भनेर चाहिँ रिकमेन्ड गरेको छ यो चाहिँ। त्यसपछि अघि भनेको bridge parapet, bridge railing, pedestrian गार्डरेलहरूको safe design छ कि छैन, त्यो भनेको कस्तो भन्छ भन्दा अहिले बिस्तारै अनि पूर्व काकर भित्ताबाट हाम्रो चाहिँ पूर्व पश्चिमको इस्ट वेस्ट हाइवे चाहिँ 4 लेन बन्ने भनेर अगाडि बढिसकेको छ, जसमध्ये कुनै पार्ट चाहिँ कन्स्ट्रक्सन फेजमा बुटोलबाट नारायणघाटको कन्स्ट्रक्सन फेजमा छ, कुनै डिजाइन फेजमा छ, कुनै चाहिँ फाइनल स्टेज एप्रुभल फेजमा छ। अनि यसरी हेर्दा हामीले के देख्छौँ भन्दा त्यो बाटो त हाई स्पिडको बाटोको रूपमा डेभलप हुँदैछ भने त्यस्तो ठाउँहरूमा पुलमा ठोकिन सक्छ भने त्यस्तोमा के राख्ने भने डिफ्रेन्ट टाइपको रोड सेफ्टी मेजर्सहरू पेडेस्ट्रियनहरूलाई चाहिँ छुट्याउनु पर्यो, एट the same time चाहिँ स्लो मुभिङ भेहिकल र फास्ट मुभिङ भेहिकललाई पनि कसरी छुट्याउने, के के इन्टरभेन्सन दिने भनेर चाहिँ उनीहरूले चाहिँ प्रोभाइड गर्न खोजेको छ भने त्यस्ता कुराहरू पनि हामीले हेर्नु पर्यो। त्यो केसँग कम्प्याटिबल हुनु पर्यो भन्दा भर्टिकल र होरिजेन्टल कम्पोनेन्टहरू, जसमा चाहिँ हाम्रो चाहिँ भनेको क्याम्बरहरूसँग पनि कम्प्याटिबल हुनु पर्यो, कर्भहरूमा पनि एक्स्ट्रा वाइडनिङसँग पनि एक्स्ट्रा वाइडनिङ सुपर इलिभेसनसँग पनि कम्प्याटिबल हुनु पर्यो। यस्ता कुराहरू चाहिँ हामीले केमा हेर्नु पर्यो भन्दा त्यो फोरमा हेर्नु पर्यो। त्यसपछि 5 भनेको अघि चाहिँ जुन हामीले योभन्दा अगाडिको स्ट्रिट लाइटको कुरा गरेका छौँ, स्ट्रिट लाइटको कुरा गरेर अथवा ट्राफिक सिग्नलको कुरा गरेर सिग्नलको जुन पोल अथवा कलम हुन्छ त्यो पनि सकेसम्म के हुनु पर्यो भन्दा सर्टेन डिस्टेन्स टाढा हुनु पर्यो। त्यसको लागि आइएससीले एउटा रिकमेन्ड गरेको हुनसक्छ, हाम्रो नेपाल रोड स्ट्यान्डर्डबाट पनि होरिजेन्टल क्लियर सेपरेसन भनेर पनि रिकमेन्ड गरेको होला, हाइवे क्यापेसिटी म्यानुअलबाट पनि 1.8 मिटरभन्दा पर हुनुपर्छ भन्ने यस्ता रिकमेन्ड होला भने त्यस्ता कुराहरू पनि हामीले हेर्नु पर्यो। त्यसपछि सेफ्टी ब्यारियरहरू जहाँ चाहिएको हो त्यहाँ प्रोभाइड गरेको छ कि छैन भन्ने। अनि एकदमै सजिलो थम्ब रुल के दिएको छ भन्दा पैसा भएको केसमा 3 मिटरभन्दा बढीको भर्टिकल ड्रप छ भने, किन भन्दा पैसा भएको केसमा भनिरहेको छौँ 3 मिटर, हाम्रो नेपालको केसमा त 3 मिटरभन्दा बढी भर्टिकल ड्रप जताततै छ, अनि 3 मिटरभन्दा बढीको भर्टिकल ड्रप छ भने सेफ्टी ब्यारियरहरू प्रोभाइड गरेको छ कि छैन त्यो हेर्नु पर्यो, जसले गर्दा चाहिँ हामीलाई बचाउँछ। तर हाम्रो कन्टेक्समा 3 मिटर जताततै भएको हुनाले हामीले त्योमा फेरि प्रायोरिटाइज गर्छौँ। 3 मिटर भए पनि अब यो खस्ने चान्स कम छ भने लेस प्रायोरिटी, त्यस्तो गर्दै हामी अगाडि बढ्छौँ भने सेफ्टी ब्यारियर चाहिँ 3 मिटरभन्दा बढी भएको केसमा थम्ब रुलको तरिकाले प्रोभाइड गर्ने, त्यसको लागि सेफ्टी ब्यारियर नोट पनि छ होइन। त्यो कुराहरू कहाँ राख्ने, त्यसको डिटेलिङ कसरी राख्ने, कुन टाइपको राख्ने, स्टिल ब्यारियरको कुन टाइपको, ग्याबियन कुन बेलामा, त्यसपछि आएर बिटुमिन्सका ड्रमहरू पनि राखेका हुन्छन् कुन बेलामा यस्तो कुन कुन राख्ने भन्ने कुरा चाहिँ हामीले त्यो रोड सेफ्टीको नोट मध्येको एउटा नोट चाहिँ सेफ्टी ब्यारियर सम्बन्धीमा छ, जसको थम्ब रुल एउटा थम्ब रुल बुझ कि मिलेको खण्डमा 3 मिटरभन्दा माथि चाहिँ तिमीले रोड सेफ्टी ब्यारियरहरू प्रोभाइड गर्न सक्छौ। त्यो मध्येमा पनि अब हामीले चाहिँ जस्टिफाई गरेर 3 मिटर भए तापनि यो ठाउँमा पैसा नेपालको कन्टेक्समा इकोनोमिक क्राइसिस हुन्छ अथवा फाइनेन्सियली पुग्दैन, जसले गर्दा हामीले थोरै दिन मिल्यो। तर अब तिमीले 3 मिटरभन्दा बढी दिने बित्तिकै कोही मान्छेले किन यो ठाउँमा दिस् भन्ने बेलामा त नेपालसँग भएको गाइडलाइन अनुसार चाहिँ यस्तो छ भनेर हामीले जस्टिफाई गर्न सक्छौँ। त्यसपछि हुँदाहुँदै अरू यो बाहेक पनि अरू कुरा हेर्नुपर्छ, जस्तै साइनहरूको कुरा, लाइटको कलमहरूको कुरा, सेफ्टी ब्यारियरहरूमा पनि अरू अर्को प्रोटेक्सनहरूको कुरा, त्यो बाहेक अझ रुखहरूको कुरा, त्यो सँगसँगै चाहिँ हामीले मानव अर्बन एरियाहरू छ भने चाहिँ अर्बन एरियाहरूमा चाहिँ कर्ब स्टोनहरूकै कुरा, बिचको डिभाइडरको कुरा, यस्ता कुराहरू पनि काइन्ड अफ के हुन् भन्दा रोडमा भएको हजार्ड भएको हुनाले त्यसमा proper marking, traffic sign manual अनुसार चाहिँ प्रोपर मार्किङ पनि हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले जनरलाइज गरेका छौँ। यसरी हेर्दा चाहिँ हामीले केबाट गऱ्यौँ भन्दा प्लानिङ स्टेजमा सुरुमा के गर्ने, त्यसपछि क्रस सेक्सन इलिमेन्टमा के के कुरा हेर्ने, एलाइनमेन्टमा के कसरी हेर्ने, रोड साइड कम्युनिटिजमा के के हेर्ने भन्ने कुराहरू चाहिँ बेसिकल्ली हुँदै हामी अलि डिटेलमा चाहिँ केमा गयो भने जङ्सनहरूको डिटेल, जसमा पनि राउन्ड अबाउट सिग्नलाइज जङ्सनहरूमा चाहिँ स्पेसल्ली के के कुरा हेर्नुपर्छ अडिट गर्ने बेलामा। त्यसपछि आएर हामीले चाहिँ सबैलाई हेर्नु पर्यो, भेहिकल सेन्ट्रिक मात्र हुनु भएन, पिपल सेन्ट्रिक हुनु पर्यो भनेर चाहिँ हामीले चाहिँ साइक्लिस्टहरूको कुरा, त्यसपछि पेडेस्ट्रियनहरूको कुरा, त्यसपछि आएर हामीले चाहिँ अनि प्यासेन्जरहरूको कुराहरूलाई पनि कभर गऱ्यौँ। र सँगसँगै आएर चाहिँ हामीसँग भएको एभाइलेबलको ट्राफिक साइन म्यानुअल अनुसार चाहिँ के कस्तो प्रोभिजनहरू छन् त भन्ने कुरा चाहिँ हामीले हेऱ्यौँ। र अन्तिम चेकलिस्टमा रोड साइड हेजार्ड, जुन चाहिँ अलिकति एकदमै सर्फिसियल तरिकाले हामीले राखेको भए तापनि यो one of the component element हो। हामीले आइऱ्याप भनेर इन्टरनेसनल रोड एस्टिमेट प्रोग्रामहरूको बिस्तारै एडभान्स टेक्नोलोजी आएको खण्डमा चाहिँ कतिको डाइमेन्सन कति टाढा सबै कुरा नोट गर्नुपर्छ रोड साइड हजार्डमा। तसर्थ यो भनेको हामीलाई बेसिक आइडिया, कुनै ठाउँहरूमा तिमीहरू हिँड्यौ भने पनि तिमीहरूको दिमागमा के आउँछ अब भन्दा रोड साइडमा ए यो त हजार्ड हो, यो त अलिकति सेफ्टी भएन भने त अब तिमीहरू बाटो हिँड्दा पनि त्यो पोइन्ट अफ भ्यू त्यो एस्पेक्टमा चाहिँ हामीले हेर्दै जानु पर्यो भनेर यसरी हामी 8वटा चेकलिस्टमा डिभाइड भएर त्यसको बेसिक सर्फेसियल नलेज ल्याउँ र यस कुरालाई चाहिँ हामीले चाहिँ रोड सेफ्टी अडिट म्यानुअलको आधारमा योभन्दा हामी कति कुरा एक्सप्लेन गर्दा बढी भन्ने तापनि हाम्रो सोल बेसिस भनेको रोड सेफ्टी अडिट म्यानुअल हो भनेर यसरी हामीले चाहिँ यति कुरा चाहिँ सम्झिनु पर्यो। ठिक छ? हजुर। अर्को दिनको लागि ट्राफिक साइन म्यानुअल र नेपालको रोड सेफ्टी एक्सन प्लान हेरेर आउनु हुन्छ।
हुन्छ सर, हुन्छ।
ल अनि हाजिर गरेर फेरि पनि भनेको अब अर्को दिन चाहिँ सबैले हेर्नु पर्यो है। रोड सेफ्टी ट्राफिक म्यानुअल हेर्नु पर्यो, रोड सेफ्टी एक्सन प्लान हेर्नु पर्यो र रोड सेफ्टी एक्सन प्लान 2013देखि 2020 सम्मको लागि बनेको हो। अहिले 2021देखि 2030को लागि ड्राफ्ट भएको छ। त्योमा के के कुरा छन् भन्नको लागि मैले सायद अस्ति एउटा भिडियो हालिदिएको थिएँ, थाहा छ, एउटा मैले ऊ गरेको होला 10 मिनटको। त्योमा चाहिँ अबको एक्सन प्लानमा के के कुरा इन्क्लुड छ भन्ने कुरा छ, किनभने त्यो अफिसियली पब्लिस नभइसकेको हुनाले चाहिँ हामीले त्यो डकुमेन्ट नै दिएर तिमीलाई रिभ्यू गर भन्न मिल्दैन। त्यसले गर्दा त्यो चाहिँ हामी 4जना टिमको समराइज पोर्सन भएको हुनाले नेक्स्ट रोड सेफ्टी एक्सन प्लानमा चाहिँ के के कुराहरू इन्कर्पोरेट गर्दै रहेछ भन्नको लागि त्यो मैले अलि अस्ति हालेको भिडियो चाहिँ मिलाएर हेर्नु, ठिक छ? भनेपछि अब के गर, हाजिर गर तिमीहरूले। अनि त्यसपछि आएर तिमीहरूको हेलमेटवालाको रिप्लाई नआएको वालाको चाहिँ अब आउन सुरु भएको छ है आजदेखि। अघि बिहानबाट एक दुईजनाको आयो होला होइन, अब बिहानदेखि आउन सुरु गर्यो।
सर सर त्यो रोडको कोअर्डिनेटै निकाल्न आएन कि।
भन, रोडको कोर्डिनेट फोटो छ?
छ सर, ए त्यो उसमा पनि छैन कि, भेटेन।
फोटोमा होइन?
त्यो गुगल म्यापकै कोअर्डिनेट राख्दै हुन्छ सर?
ह्यान्डी GPS use गरेर।
गुगल म्यापबाट एक्ज्याक्ट लोकेसन थाहा छ भने त।
हुन्छ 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 हुन्छ, मैले त्यही गर्न लाग्छ। होइन भने तिमी गुगल अथवा गुगल म्यापबाट कोर्डिनेट हाले पनि हुन्छ।
हुन्छ सर।
सर, त्यो डाटा पनि सबै पठाउनु पर्ने हो र कि त्यो जुन रेकर्ड मात्र पठाउने हो?
मेन चाहिँ तिमीले अहिले डाटा चाहिँ केमा लेखेछौ, नत्र भने फोटो खिचेर पठाउन मिल्दैन, पठाउनु होइन भने त्यो डाटाको समराइज भएछ नि त, तिमीले त्यो उमा वर्डमा पठाएछौ नि, त्यो भए पुग्यो।
हजुर हजुर।
त्योमा चाहिँ अब एउटा डाटा तिमीहरूको धेरै पेज छैन भने एट्याच गरेर पठाइदिए पनि हुन्छ, नभए
हस्, त्यति समराइज मात्र पठाउँदा नि हुन्छ है?
समराइज र अनि फोटो पठाएछ नि। अनि तिमीले त्यो फोटोहरू मैले भनेको वाला कसैले छुट्टै फोटो नपठाएको, फोटो चाहिँ त्यही त्यो वर्ड फाइलको त्यसभन्दा पछिको टेबलमा एउटा एक दुईवटा आफूवाला फोटो हाल पठाऊ
हस् सर।
है, त्यही गरेर त्यो ठिक छ। त्यो सबै डाटा पठाउनु परेन, तर राखै राखै डाटा चाहिँ नफाल्नु। ल त्यही गरेर नेक्स्ट क्लास चाहिँ हामी त्यही रोड सेफ्टी एक्सन प्लान र त्यही ट्राफिक साइन म्यानुअलको बारेमा पढ्छौँ।
हस्।
ल तिमीहरू लिभ हुँदा पनि हुन्छ, अब हाजिर गरेर लिभ हो है फेरि। हजुर, ओके।